लाज शर्म नभएकाहरू कस्ती कस्ती आइमाईलाई ल्याएर मैले बुहारी बनाएर उलाएँ, कस्ती आइमाईलाई त्यो सम्धि बनाउँदो त्यही लाज शर्म पचाएको मागी खाने, यो बुहारी बनाउँदै उस्तै। यो बत्ती काट्न जान्दिनँ मैले भनेपछि सिद्धि हो के। कसरी जानौँ के गरौँ, एक दिन होइन दुई दिन होइन, सधैँ सधैँ सासूलाई काट्दै भन्न पनि लाज हुन्छ। म आफै उठेर बिहानै काट्न पर्छ या कुन दिन फुर्सद हुन्छ चोखो मुख गरेर यसो बत्ती काटेर राख्छु। अह नजान्ने भनेपछि भ्याइयो कुरो। के गर्ने के गर्ने, कस्ता कस्ता हुँदो रहेछन् यो दुनियाँमा मान्छे। उहिले हाम्रा पाला जस्तो भए के गर्दा हुन अझ। ए हामी त राति 12-1 बज्थ्यो ढिकी जाँतो गरेर सुत्दाखेरि बिहानै झिसमिसैमा उठो, भालेको डाकोसँगै उठेर पँधेर गयो। ए ज्यान ननुहाएसम्म केही गर्न पाइन्थेन, सर्र जाडो होस् कि गर्मी होस् नुहाएर आयो। नुहाएर आएर आगो नसल्काइकन कुचो लाउन हुन्न, दैलो लिप्न हुन्न भन्थे। ए आएर आगो सल्कायो। त्यो ठिराको बेलामा अहिलेका जस्ता लाइटर साइटर नि कहाँ पाइन्थे र, सलै ओसिएको हुन्थ्यो। ए बल्ल बल्ल आगो सल्कायो घिसमिस खोजेर, अनि फेरि दैलो कुचो गरो दैलो गरो। त्यस पछाडि सासूलाई लर चिया दिने हो कि अझै पूजा भाँडा ससुराले पूजा गर्ने हो भने पूजा भाँडा माझ्दिएर जम्मै ठिक्क पारेर राख्देसी आएर त ससुरो पूजा गर्ने ठाउँमा बसेर टिङ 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 घन्टी बजाउने हो। अनि बत्ती काट्ने बत्ती बाल्ने सबै मैले तयारी गरेर राखिदिन पर्थ्यो। ए अहिले किलाई ऊ घाम झुल्केर ऊ घर छिनेर उता जान लागिसके, अहिलेसम्म यहाँ आउनेको मतलब छैन। के गर्ने, यस्तो अलक्षिणी यस्तो अलक्षिणी, जति सबै खाएर भ्याइयो आइमाईले, जति सबै खाएर भ्याइ। मैले जान्दिनँ, यसलाई बिहा गरेर ल्याएको 3-4 वर्ष भइसके, न अहिलेसम्म मलाई एउटा नाति नातिना दिएकी छे, न त भनेदेखि एउटा कुनै काम ढङ्गको छ। यो बत्ती काट्न यत्रो 3 वर्षसम्म सिकिन्न, मान्छेले उहाँ टिनका पाता काटेर आकाशमा उडाएर भ्याइसके। हाम्रै यो घोइरीले यति बत्ती काट्न जान्दिनँ भनेर बस्ने, सिकम भन्ने नि होइन, फेरि सिकाइदिन्न त आमा कसरी हो भन्ने नि होइन, फेरि के गर्ने के गर्ने। यस्ता दुष्ट आइमै यस्ता दुष्ट आइमै बुहारी बनेर भित्रिएपछि नि जिन्दगीमा नर्क खोज्न चाहिँ अन्त कहीँ जान नपर्ने रहेछ। यति गरेर यसो हेर्दा हेर्दै नि जानिन्छ, यसो कोसिस गर्ने, अह छैन। यस्ता अलक्षिणी ऊ बेला जन्मिन पर्ने, मेरी सासू जस्तो सासू पर्न पर्ने, म त सोझी भएँ के, मुखले अलिअलि भने नि व्यवहारले पेल्न नजाने कि सोझी भए। हाम्रा पाला जस्तो भोको पेट लिएर मेला जान पर्ने, बिहान 3 बजेदेखि त उठेर घरको धन्दा गर्न पर्ने, बेलुका 12-1 बजीसम्म ढिकी जाँचो गरेर बस्न पर्ने, अनि बल्ल होस पाम्थे यसले। ठडौली त्यसै ठट्ठा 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 हिँड्ने हो ठाडा गामबाट आए जस्तो। यस बेला पँधेर गएर पानी लिएर आएकी छैन। अब कस बेला आएर आगो सल्काउने, कस बेला दैलो पुस्ने, हाम्रा पाला जस्तो पोत्नी छ, घलल्ल एक जाग पानी हालेर स्वार स्वार कुचो लान्छ। जे गरे नि हुन्छ, जे गरे नि हुन्छ भन्ने सोच्ने हो। दैलो के गरेर लिप्ने हो, लिप्नुको अर्थ के हो? अह उही चिसो बनाउने हो के रे भनौँ, पानी घोत्ताइदियो कुचो लगाइदियो, दैलो लिपेको त्यसै भइहाल्यो। कुचो लाउनु पानी हालेर दैलो पानी बढार्दैमा पोतेको हुन्छ? बुद्धि हुनपर्छ कि पर्दैन अलिकति? जति सुविधा भयो उति के गर्ने, जति सुविधा भयो उति के गर्ने। यस्ता विलक्षिणी आइमाईहरू आओस् न, के गर्छु मैले यसलाई। मलाई सोझो, मलाई यो बुढी के गर्न सक्छ र यसले भनेर यसले मलाई जताबिति चाहिँ हेपी कि हो। आओस् यो आएपछि मैले यसका करङ आज मैले वार्की पार बनाइदिन्छु, अनि थाहा पाउँछ। थुतुनो फेरि लाउने हदमको छुरा जस्तो छ, एउटा वचन भैमा झर्न हुन्न, प्यार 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 गर्ने हो। अलक्षिणी कहीँ नभए कि केही। अह बेलुका यसो भात खाएर सकेपछि गोबर ल्याएर जुठो लोटाम, त्यो चुलो यसो पोतेर सुतम, हुन्छ नि त बुद्धि विवेक मान्छेको। केही छैन, उही खायो खाएका थाला जुठो ससुराली गए जस्तो गरेर अनि गएर तनक्क पर तन्कियो, त्यसका करङ जति तन्किए पनि नपुग्ने, 7 दिन 7 रात सुते नि पुग्दैन कि त यसलाई त। खोइ निन्द्रा पनि कति लाग्दो रहेछ, अजिङ्गरको आहारा हुनलाई हो कि के हो त खोइ। ए प्युरिनी चुँडो के गर्ने। यस्ता आइमाई यस्ता आइमाई यस्ता बुहारी कसका होलान्।
मेरा दुश्मनलाई नि यस्ता बुहारी त कोहीलाई पनि नपरुन्, मेरा दुश्मनलाई पनि नपरुन्, यो मेरी जस्ती बुहारी चाहिँ मेरा दुश्मनलाई पनि नपरुन्। यसको बाउ गतिलो छ, यसको बाउ उसै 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 माग्दै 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 हिँड्ने हो। के हो सम्धिनी, के हो सम्धि, के हो ज्वाइँ, के हो छोरी, के हो, कुनलाई के सम्मान गर्नुपर्छ, कुनसँग कसरी बोल्न पर्छ, केही कुराको ज्ञान छ यसको खाललाई? अलक्षिणीहरू। अह अहिलेसम्म आई छैन, अब त आओस् न तेरा मैले।
उहाँदेखि आउँदा आउँदा ढिलो भयो। उहाँ आमा फेरि भुतभुताउँदै बस्नुभएको होला, यति बेलासम्म आइछेन भन्दै। के गर्ने अब, उहाँदेखि वनधारादेखि पानी लिएर आउँदा आउँदा काखी पनि गलेर मर्न लागिसके। के गर्ने, अलिक छिटो आऊँ भनेर हतार गर्दा गर्दै त्यो कृष्णले फेरि कुरा गर्न लाग्यो, ढिला नि भयो, एकछिन अब सुनिदिनु नि पर्यो। कुरा गर्दा गर्दै हिँड्ने कुरा नि भएन। अब के गर्नु, आफू पनि अब गाउँ निक्लेर हिँड्न यसो गाउँको कुरा बुझ्न भ्याउँदिनँ। अब यसो कुरा गर्ने भनेको धारामै हो, धारा गएको बेलामा यसो कुरा सुन्ने हो, फेरि आफूलाई गाउँतिरको कुरा यसो अलिअलि के छ त भनेर सुन्न मन लाग्छ। त्यही सुन्नकै लागि निक्लेर हिँड्न पाउँदिनँ। काम गर्दा गर्दै गाली गरेर मार्न लागिसक्यो होलान्, एक्लै फतफताएर मार्छन्। आज ढिला भयो, फेरि काखी पनि खतक्कै खाइसक्यो। एउटा धारो जोड्नु पाएको भए पनि आनन्द हुन्थ्यो, बरु पानी त आउँथ्यो।
शर्म धर्म अह केही छैन, केही छैन।
बडै दुखो।
दुखोले भाँचियो होला नि तेरो कम्मर त।
खै छोड्नु आमा, म दैलो पुस्छु।
लाज शर्म नभए कि किन यति चाँडै पुस्छेस्? बल्ल घाम उदाउँदैछन्, अलि घाम अस्ताउन दे, अलि रात पर्ला अनि पुस्लिस् के रे नि तैँले त दैलो बिहानै पुस्छन् र।
अब उहाँदेखि पानी लिएर आउँदा यति बेला भयो, अनि के गर्ने त? जति बेला पुछे नि आफ्नै घर हो, सफा पार्नलाई।
त्यही त, जति बेला पुछे नि आफ्नै घर हो, तेरो बाउले बनाएर राखिदिएको घर हो के रे, आफ्नै घर हो। मान्छेले कुन दुःखले गराहान के छ, असिन पल्सिन के छ, घरको संस्कार के हो, बुद्धि हुन्न अलिकति। तेरी आमाले नि 10 बजे दैलो लिप्थे क्या हो?
अब लिप्नु पोत्नु सफा गर्नु पनि संस्कार होइन त नि।
संस्कार हो त नि, जतिखेर मन लाग्यो त्यतिखेर गर्ने हो, कतिखेर पूजा गर्ने हो सब।
सफा गर्नु
यस बेला दैलो लिपेर कतिखेर पूजा गर्छेस्?
आफ्नो जति बेला पूजा गरे नि, जति बेला भ्याइन्छ उति बेला पूजा गर्ने हो नि। खाएर पो पूजा गर्नुहुन्न त।
जति बेला
म भोकै छु, खाएको छुइनँ केही पनि, जति बेला पूजा गरे नि भइगयो त नि।
लु हेर त, त्यत्न पँधेर पुगेर थुतुनो नधोइकन पानी लिएर आएको हैछ यो सङ्घारे आइमाईले त। त्यो थुतुनो धुन सकिनस् त्यत्रो पँधेर पुगेपछि। हाम्रा पाला उहाँ आङ नुहाउँथ्यौँ। लाज शर्म भन्ने कुरा अलिकति हुन्न मान्छेको। यो मुख धोइस् त, हिजोको तेरो निधारको टिको त्यही छ, के धोइस्?
धोएर त आएको हो नि,
यहाँ मात्रै धोइस्?
बिर्सेछु नि त। अब के गर्ने, आत्तेर हतार हतार गरेर लिएर आउनुपर्छ। अनि
त्यत्न गरेर पानी लिएर आइछेस्, 2 घन्टा लाएर अझै आत्तिने होइन। तैँले बिस्तारै गरिस् भन्छ, एक गाउरी पानी ल्याउँदै दिन बिताउँछस् क्या? के हो तेरो हिसाबमा बिस्तारै काम गर्ने भनेको चाहिँ? त्यहाँ 15 मिनट लाउने ठाउँमा गएर 2 घन्टामा आउने त।
15 मिनटमा चाहिँ कहाँ हुन्छ त त्यत्रो टाढा उहाँ बन्धारा गरेर लिएर आएको। अनि के यहीँ एउटा धारो जोरौँ न भन्दा चाहिँ कहिले मान्नुहुन्न। अनि
तेरो बाउले दाइजो दिएर पठाएको छैन, पहिला कमाउन हिँड्न घरमा वातावरण गराइदिई छैनस्। अब मेरो भत्ताले तेरो भुँडी फुटाम्नै पर्यो, केले जोड्ने हो?
म आफै काम गरेर कमाएर बरु बनाउ जोड्छु त।
कमाएर ल्याइछेस् थुतु बनाउँछस्, थुतुनो धुन बिर्सेरे। अब त यो पानी हुन्न, यो पानी फाल, अर्को पानी ल्याएर यहाँ दैलो लिप। शर्म अलिकति, धर्म अलिकति, इज्जत अह केही कुराको होसाना नभएको।
टिको मात्रै नपुछ्या हो क्या अहिले? फेरि अब खाली निधार के राख्नु भनेर अहिले पूजा गर्ने बेलामा यो टिको मात्रै पुस्छु अनिखेर फेरि लाउँछु भनेर मुख त धोएको हो क्या, टिको मात्रै नपुछ्या हो।
ए बाबा निधारै न, मुख भनेको धुनी भनेको यही तेरो थुतुनो धुनीलाई मात्रै मुख भन्दैनन् के, सर्लक्कै धुन पर्छ, यहाँ टाउकोमा सम्म धुन पर्छ। के हो तेरो बुद्धि? अब तेरो सिङ आउँछ कि जुरो आउँछ यस्तो गर्ने भनेको? हँ, हाम्रा पाला उहाँ आङ ननुहाएसम्म हामीले हाम्रा सासूहरूलाई खाना दिन्थेनौँ। अहिले चाहिँ तेरो
तपाईँको त्यो पहिलेको उहिलेको शासन चलाएर उहिलेको जमानाको उ गरेर हुन्छ त?
राम्रो कुरा उहिलेको होस् कि अहिलेको होस्, जहिलेको पनि मान्न पर्छ। एउटा घरको संस्कार हुन्छ। यो घरकी बुहारी होस् त, आज त यस्तै ठडौली छेस्, भोलि तेरी बुहारीहरू आएर हुल्लिएपछि कस्ती हुन्छ त? तैँले संस्कार झानेर राखे पो उसले संस्कार सिक्ने हो।
ए जस्तो हुन्छन् हुन्छन् आमा, अहिलेको समयमा यसै पनि मैले जतिसुकै
यो पानी भित्र नलाग, मैले तेरो फेरि यहाँ न्याकी तिमीलाई फेरि तँलाई
तपाईँ नि गरेर लिएर आउनु त त्यसो भए।
म बुढीले ल्याउने भए त किन चाहियो त जातेर बाका घर फिर्ता। ए बत्ती काट्न जान्दिन, बत्ती काटेर राखिदिनु है आमा, अलिकति लाज हुन्न।
ल्याउँदा नि नहुने न,
अब के हो तँलाई यत्रो बिहा गरेर 3-3 वर्ष भयो, आएर हुल्लिएपछि बत्ती काट्न सिक्न पर्छ कि पर्दैन? तेरो कमारो हुँ म, तैँले पूजा गर
सिकिहाल्छु नि त्यो कुन चाहिँ ठुलो कुरा हो त गर्नु, त्यति सिक्दिनँ।
सिकेर त यहाँ गरेर उधुम छ, त्यही भएर बिहानै मैले बेलुकै मैले बत्ती काटेर बस्दिन पर्छ।
अनि त्यति बत्ती काट्न के गाह्रो भयो त नि, काट्नु न त त्यति बत्ती काट्न पनि।
गाह्रो छैन भने तैँले काट्न त
भारी बोक्ने काम त म आफैले गरिरहेको छु, त्यो अब बसी बसी बत्ती काट्न पनि।
गरिस्। यस्तो अब यो मुख नधोइकन ल्याएको पानीले अब चिया खान दिने यसैले होला, भात पकाएर खान दिने यसैले होला, आफ्नो बल परान सिद्धिएपछि त भगवान यस्तो हुँदो रहेछ। यस्तो यो कस्तो दुष्टकी छोरी रहेछ, कस्तो दुष्टको, यसको बाउ मगन्ते त्यस्तै छ, यो त्यस्तै छ। उफ, म त काल पनि आउँदैन, मराडीलाई काल आएर लग्यो नि ढुक्कै हुन्थ्यो। परानै नभएपछि त केही देख्थिनँ होला नि, न काल आउँछ न आफू मर्न सक्छु, न यसले मलाई जिउन दिने भई यहाँ। यति मलाई पिर।
अनि के चाहिँ जिउन दिनु पर्यो त, के चाहिँ गरेको छु र?
यो घर त, यो घरलाई त नर्कै बनाई, यसको सुँगुरको खोर जत्तिकै बनाई, संस्कार केही छैन, केही छैन।
गरे नि नहुने, नगरे नहुने।
ए बाबा,
अब गरी त रहेको छु नि, गरे पनि नहुने, नगरे नि नहुने।
के चाँडै भयो मेरी बुहारी, तिमी बेलैमा उठ्यौ, घामको झुल्को बल्ल यत्न त छ नि, किन यति चाँडै उठ्छौ? यो घर ढाक्न देऊ न घामको झुल्कोले, अलि 3 बजेतिर उठ अनि पँधेर जाऊ, 4 बजीसम्म पानी लिएर आऊ। तिमी छिटो गर्ने मान्छे, तिम्रो के बितेछ र? अनि बेलुकाको 6 बजेतिर यहाँ दैलो पोत्न थाल न बुहारी, यति छिटो किन गर्छौ?
अनि के आफ्नो दैलो पोत्न, आफ्नो पूजाआजा गर्न नि राति नै गर्नुपर्ने हो र? साइज जुराएर ज्योतिषीलाई साइज जुराएर गर्नुपर्ने हो र?
पूजा गर्न साइज जुराएरै गर्नुपर्छ, घामको झुल्को हुने बेला भन्दा अगाडि घन्टी बजेर सक्नुपर्छ, थाहा कि छैन?
खाएर पो गर्नु हुँदैन त, खाएको छैन, नखाएपछि जति बेला गर्दा नि हुन्छ, जति बेला भ्याइन्छ उति बेला गर्नु।
ओदेले खाइछस् कि खाइछैनस् के थाहा, बिहान उठेर भान्सामा गएर घपलक्क दुध हालेको चिया बनाएर भुँडी फुटेर मरेको होला के नि पँधेर।
खाएको छैन, तपाईँले चाहिँ बरु खानुभयो होला।
खान्नेस खान्नेस, यस्तो मलाई, म त कहाँ जाम र के गरौँ? यो अगेनामा के गर्छस् र यो खरानी यो कालो गराउने ह? खरानी त हाम्रो त सेतो हुन्थ्यो त, तेरो के गर्छस् यहाँ?
अनि त्यस्तै खालको दाउरा थियो, अनि त्यस्तै त हुन्छ नि।
ती बाँसका करङ मात्रै किन बाल्छस् त नि? जङ्गल गएर ल्याउन सक्छस् कि सक्दिनस्? त
मिसाउँदै बाला हो नि त, जङ्गलबाट ल्याएको पनि अनि बाँसको पनि अलिअलि मिसाउँदै
तल्लो खरबारीमा त्यति राम्रो दाउरा कुहिएर गहन तिनी ल्याउन पर्छ कि पर्दैन? सबै मै बुढीले ल्याइदिए देखुन्, तेरा करङ ऐनामा हालेर पकाएर खान्थे भन्ने सोच नि।
ल्याइ त रहेछ नि।
मलाई अति अति नगर हेर बुहारी, मैले सहछु, सुध्रेलिस्, आज सुध्रेलिस्, भोलि सुध्रेलिस्, पर्सि सुध्रेलिस् भन्दा भन्दै यो मेरो घर हो हेर, मैले बनाएको हो, तँलाई तेरो बाउको सम्पत्ति नै होइन, तेरी आमाको सम्पत्ति नै होइन, अर्काको घर आएर हुल्लिएर हरप्प बसेर खान त्यति सजिलो छैन। आफ्नो जिउ ज्यान दिएर आफ्नो गराउनु पर्छ। यो घरको संस्कारलाई तैँले बिगार्न मिल्दैन, बुझिस् नि? होइन भने निस्केर जा तेरा बाका घर, तँ जस्ता बुहारी अर्का ल्याएर हुन्छु।
अनि मैले चाहिँ त्यत्रो बाबुआमा सबै संसार त्यागेर आएको चाहिँ मेरो चाहिँ अधिकार लाग्दैन?
कसले त्याग भन्थ्यो र?
अनि के यहीँ ल्याएर राख्ने सँगसँगै?
तेरी मर्र राख्न ल्याएर तेरो खुबी भएदेखुन् एउटा घर
तपाईँको जति अधिकार हुन्छ मेरो पनि उति अधिकार हुन्छ। तपाईँ पनि अर्काकै घरबाट आएर हुल्लेको हो, मैले पनि अर्काकै घर।
अर्काको घर आएर जग्गा हालेर बनाएको, मेरो सासू ससुराको घर त ऊ माथिल्लो पुरानो घर हो, देखि छैनस्?
पुरानो
तैँले हालेर बना, जग्गा हालेर बना त यतिको घर
तपाईँ आउँदाखेरि यस्तै घर थियो भनेर भनिरहेछन् वरिपरिका मान्छेले चाहिँ।
भन्छन्। वरिपरिका कसले देखे? तँसँग आइमाईले देखे?
तपाईँले देखेको छ
तँसँग आइमाईले देखे? म कहिले हुल्लेको?
बुढाबुढीले नै देखेको छ नि।
को बुढाबुढी जिउँदो छ म बराबरको?
अरू पनि छ, अहिले पो छैन नि त, म आएर भित्रिने बेलामा थिएँ नि त।
थुतुनो थुतुनो अहिले थिए लाज शर्म नभएको यस्तो बेजेतीको खलक, बिहानै झगडा, बेलुकै झगडा, दिउँसै झगडा, झगडा नगरिकन मैले शान्ति पनि नपाउने भएँ। मैले
आफै न्यु खोज्नुहुन्छ अनि के गर्ने त?
कसरी सहनी लु भन् त?
अब
यस्तो जताबिति अत्याचार मैले कसरी सहनी लु भन् त? एउटा मान्छेको एउटा छोरा काममा जाने बेला भइसक्यो, अहिलेसम्म भात तिउन पाकेर खान पर्ने बेलामा अह मतलब छैन।
तपाईँले बसालिदिनु पर्थ्यो नि त।
तँ हात नधोइकन छो, हात नधोइकन छो।
धोएरै ल्याएको हो क्या पानी कस्तो
म त के गर्ने, म त के गर्ने, कहाँ जाने, म त कहाँ जाने बाबा, कहाँ जाने?
है। हाम्रो घरमा त उहाँ एक भारी घाँस ल्याइदिएपछि खुसी हुन्थे, यहाँ त जति गरे नि नदेख्ने। 3 वर्ष भइसक्यो मरुन्जेली काम गरेको, कहिले पनि गरेको पनि देख्दैनन्। पूजापाठ पनि कसरी गर्थेको नि आमाले, ऊ बेलामा याद पनि गरिएन, मतलब पनि गरिएन।
बेलामा यसो चासो गरेर हेर्ने गर्ने गर्नुपर्ने रहेछ। के गर्नु अब, सधैँ यत्तिकै पुग्ला जस्तो गरियो। जानेको कुरा त आफै गर्नु नि, फेरि त्यति पूजापाठ गर्नु त के हुन्थ्यो त, सबै कुरा पानी सानी सबै अर्काले ल्याएर राखिदिएको कुरा त आफू नि नगर्ने, अर्काले गरेको नि यो नि भन भन्ने, यो पनि नछु भन्ने, त्यो पनि नछु भन्ने, यो पनि नगर भन्ने, त्यो पनि नगर भन्ने, बिहानदेखिको यत्तिकै हो जहिले दिन दिने। कस्तो कस्तो घर हुने रहेछ, कस्तो कस्तो सासू ससुरा हुने रहेछन्।
पहिला पहिला मैले काम गरुन्जेल, मैले काम गरेर देखाउन्जेल मेरो घरमा मकै हुन्जेल मलाई सबैले बोलाएर चिया पनि दिन्थ्यो, कता भनेर सोध्थ्यो। अहिले मलाई एक कप चियासम्म मलाई पत्याउनु छोड्यो। पहिला त्यही मान्छेले मेरो घरबाट मकै लान्थ्यो, खान्थ्यो। अहिले त्यही मान्छे अहिले मलाई एक कप चिया पनि पत्याएन। ओहो सम्झिन्ज्यू नमस्कार।
नमस्ते नमस्ते।
सम्झिँदै बस्नु भएको रहेछ।
यहीँ बस्न पर्यो, कहाँ जाने त नि, अब आफ्नो नजिक यहीँ छ,
अनि सम्झिन्ज्यू नि के छ त घरतिर हालखबर?
सबै ठिकै त छ। नराम्रो भएको भए तपाईँको छोरी आएर कुरा लगाइहाल्थ्यो होला के अरे, अब राम्रै भएर त कुरा गर्न नआएकी होली नि।
अनि किन त यसो बाटोतिर आएर बस्नु भएको?
अब घर बस्न त तपाईँको छोरीले दिन पर्यो, बस्न खप्न सहन सक्ने क्षमता हुन पर्यो। तपाईँहरू भनेको लाज शर्म जति जम्मै बेचेर खाएकै हैछ, घुँडामा लाज भएको मान्छे हैछ। अब हामी आफै लाज मानेर लुकेर हिँड्न पर्यो, के गर्ने?
त्यस्तो लुकेर हिँड्ने गराउने तपाईँलाई के गरे त सम्झिन्ज्यू?
ए केही गरे छैन, के गर्ने हो, के गर्न पर्यो र के गर्ने हो र, केही गरी छैन। स्वाद बसिछे, खाइछे, 10 बजे उठिछे, 12 बजे दैलो लिपिछे, सबै राम्रो शुभ कुशल छ सम्धिज्यू।
ए अनि हजुरलाई सन्चै हुनुहुन्छ नि?
म नि अब सन्चै त छु। अब बिरामी भएको भए खबर आउँथ्यो होला, मरिहालेको भए अब बुढो हड्डी हो, अब दुख्ने सुक्ने भइरहन्छ। अब यी हिँडेकै छु, बोलेकै छु, सन्चै छु भन्न पर्यो।
त्यसरी नर्भस हारेर त हिँड्नु हुँदैन सम्झिनी। हजुरलाई पनि अब थाहा छँदैछ। मलाई अलिकति पैसा खाँचो भयो सम्झिनी, पैसा दिनु पर्यो।
के का पैसा छन् र दिने हो? जागिर खुवाएर तिम्रो छोरीलाई बिहा गरेर पठाएका होइनौ के रे? दाइजो टन्न अघि लाएर पठाएका होइनौ?
होइन सम्झिनी, मलाई आज
रित्तै र बुङ्गै र बुङ्गै आम्ने मान्छेको पनि के को पैसा माग्न आम्ने हो?
होइन सम्झिनीजी, अब पैसा त नभएको होइन। मेरो तल साइला दाइलाई मैले 1 लाख दिएको छु, अनि मलाई 50,000 उठ्नु पनि बाँकी छ। कोही बेला त अब अलि समस्या पर्ने रहेछ।
त्यही साइलासँग गएर मागेर लिए भइगयो त, किन फेरि यहाँ आएर माग्न पर्यो त? साइलाले दिन्छ त त्यत्रो लाख लाख रुपियाँ ऋण खाएको मान्छेले 150 दिन्न?
होइन सम्झिनी, मसँग पैसा त नभएको होइन छ।
त्यही त छ त नि, अब मागे भयो नि त।
अहिले यतिखेर त मलाई एक कप चिया खाने पैसा नि भएन। मैले तपाईँलाई धेरै मागे पनि होइन सम्झिनी, मलाई 100 रुपियाँ दिनु न। हो त सम्झिनी, नभएको त होइन के, कहिले त अब त्यस्तै समस्या पर्दो रहेछ। अब उता 1 लाख रुपियाँ उठ्नु छ, उता 50,000 रुपियाँ अब तत्कालै उठिहाल्छ। तपाईँको पैसा म धेरै दिन टाढो लान्न, बढीमा एक हप्तामा फर्काइदिइहाल्छु नि तपाईँको हातमा दिएँ।
ए मसँग छँदै छैन के सम्धिज्यू, मसँग पैसै छैन त मैले कहाँबाट दिने लु भन्नु त?
मैले धेरै मागे होइन नि त,
ए धेरै नै थोरै छैन त नि क्या मसँग।
दिनु न दिनु के, दिनु छैन नभन के,
यस्तो म त कस्ताको खलकमा हात हाल्न गइछु। घर बसो, यसको छोरीले सुख दिने होइन, यी बराएर बसो फेरि बाउ आएर गिनगिन। छैन मसँग छैन, तपाईँ गइहाल्नु, सुरुक्क गइहाल्नुहोस्।
त्यसो नभन्नु न। तपाईँलाई पैसा म ठ्याक्कै हातमै हालिदिन्छु, दिन्छु। अहिले मैले धेरै मागे होइन, एक कप चिया खाने पैसा माया त हो नि,
छैन त नि के मसँग भए दिने होइन। ए म यहाँ आएर बस्थेँ, एक कप चिया खाने पैसा भयो भए म आफै गएर खान्थेँ के रे नि।
दिनु न सम्झिने दिनु, त्यसो नभन्नु।
यस्तो मलाई यो माग्ने मान्छेदेखि मलाई यति त रिस उठ्दैन, यति त रिस उठ्दैन।
कहिले त फेरि पैसा झ्याप्प हुन्छ कि, अहिले त नभएको टाइम परेर यसो अब अरूसँग कोसँग माग्नु, अब आफ्नै सम्झिनीसँग मागेको, अब सम्झिनीलाई मागेर सम्झिने त्यस्तो दुःख सुख त हजुरले बुझ्नुहुन्छ नि त।
बुझ्दैन। हेर्नु मसँग छैन सम्धिज्यू, अब भएको भए दिन्थेँ, तपाईँ पराई मान्छे नि होइन। अब मसँग छैन, अब एक हप्तापछि माग्न आउनु होला, दिउँला मैले एक हप्तापछि त। मेरो नि काहीँ काहीँबाट आउने छ अलिअलि, तपाईँका जस्ता लाख लाख त होइन, अलिअलि आउने छ, मलाई दिनु होला है।
सम्झिने तपाईँ यस्तो बुझ्ने मान्छेले 100 रुपियाँ पनि माग्दाखेरि तपाईँलाई लाज हुँदैन? दिनु सक्दैन?
मैले मागेको छु कि तपाईँले माग्नु भयो है?
मैले मागेँ नि आज समस्यै परेर अप्ठ्यारै,
अब म नदिने मान्छेलाई लाज हुने कि तपाईँ माग्ने मान्छेलाई लाज हुने हो त नि यहाँ फेरि?
दिनु न दिनु के दिने, धेरै कुरा नजान्नु नजान्नु,
यस्तो बाबा यस्तो, म फेरि के को यही दोबाटोमा आएर जाकिएर मरेको हैछ त कुन्नी। मलाई दिक्कै भयो दिक्कै भयो, कहीँ गएर मैले सुख नपाउने भएँ, मैले मनको सन्तोष भयो नि हुन्थ्यो नि, छैन मनको सन्तोष पनि मसँग छैन सम्झिज्यू, म त गएँ।
त्यसो नभन्नु न, त्यसो नभन्नु, दिनु न दिनु,
छैन छैन।
दिनु न सम्झिने दिनु दिनु के दिनु। त्यस्तो बुझ्ने मान्छे, त्यस्तो बुझकी मान्छेसँग मैले 100 रुपियाँ माग्दाखेरि नदिने, मैले आफ्नो आफन्त सम्झिनीसँग 100 रुपियाँ पैसा माग्दाखेरि तपाईँ नदिने भएपछि मलाई गाउँमा के भनेर मुख देखाउनु कि, मलाई लाज हुन्छ।
ए बा किन भन्न पर्यो त नि गाममा गएर मैले मेरो सम्झिनीसँग पैसा मागेको थिएँ भनेर चुप्प लाएर गएर घर गएर तन्के त भइगयो त फेरि।
धेरै कुरा नजान्नु के, दिनु न दिनु,
छैन के बा छैन।
दिनु न दिनु के दिनु, त्यसो नभन। त्यस्तो जानकारी मान्छे, त्यत्रो बुद्धिजीवी भएको कारणले त्यति दिनुलाई पनि कति
छिमेकीले नि के भन्लान्, किन पछि लाग्छ त यो बुढो मेरो पछि किन लाग्छ त फेरि? ए बा नि।
दिनु न सम्झिने दिनु।
ए सम्धिज्यू जानु के हजुर, किन यस्तो पछि लाग्नुहुन्छ?
अहिले
म बुढी मान्छेको छैन के।
फेरि अहिले देख्दाखेरि के भन्ला, सम्झिनीसँग नि पैसा माग्दैन, सम्झिनीले सम्झीलाई 100 रुपियाँ पनि पैसा दिन नसक्ने भनेर तपाईँको कुरो अरूले काट्छ के,
ए कार्टुन त नि अब सम्धिनी गरिब, सम्धिनी गरिब छौँ छैन हामीसँग त के गर्ने भनिदिउँला त नि, चुप्प लगाएर जानुहोस् त।
के भन्ला मान्छेले, 100 रुपियाँ पैसा पनि दिन नसक्ने कस्तो सम्झिनी भन्यो भने
छैन। ए बा किन पछि लाग्छ कि यो मान्छे? ए बा नि यता नु डरानु, मलाई घाँटी थिचेर मार्ने हो कि?
दिनु न दिनु के दिनु दिनु। मैले धेरै पैसा मागेँ हो र 100 रुपियाँ पैसा मागेको, 100 रुपियाँ पैसा माग्दा पनि दिनु सक्नुहुन्न।
छैन त नि के, तपाईँ र म उस्तै त हो, म पनि कहाँ जाने होला 100 रुपियाँ माग्न भनेर त्यही सोचेर त्यहाँ दोबाटोमा बसिथिएँ।
अहिले फेरि यहाँ मान्छेले देख्यो भने के भन्ला कि, नाम त जान्छ के।
ए बा भके जानु हजुर, छैन मसँग।
दिनु न दिनु भने दिनु के, 100 रुपियाँ दिनु धेरै पैसा होइन, भएको बेला म दिइहाल्छु नि, पैसा त नभएको होइन नि, अहिले त नभएर पो त मैले उता गैरा घरमा 100 हजार
ए बाबै त्यहाँ मान्छे घाम तापेर बसेछन्, यो बिजेती यो जात्रा नगरानुस् त सम्झिज्यू, जानुस् त हजुर।
दिनु न दिनु भने म
छैन के सम्झिज्यू, जानुस् न हजुर।
दिनु त 100 रुपियाँ दिनु त म गइहाल्छु के, तपाईँसँग धेरै बार्गेनै गर्दिनँ म।
छैन त नि क्या मसँग।
छ के छ, अहिले फेरि गाउँले सुन्यो भने फेरि लाज मर्नुहुन्छ
यस्तो मलाई यस्तो यो कस्ताको खलकसँग म गइछु। ए बाबा ए बाबा, मेरो भकारीको धान पनि रित्ताएर यसको खलकलाई दिन पर्ने। ए बाबा
ल्याएर। सम्झिनीसँग त्यत्रो पैसा रहेछ,
हुन्छ, मान्छेले के गरेर राख्छ, कसो गरेर राख्छ, दुख बिमार भइन्छ के भइन्छ, छोरो कहाँ छ के छ खुवाउन पर्यो, तपाईँको छोरीलाई चिराउन पर्यो, चाहिन्न तपाईँ जस्तो एकाल काटे भए पो त। बिजेती पछि पछि लाएर आइछ यो डरानु, कहाँ घाँटी थिचेर मार्ने हो त्यही पैसाको लागि भन्ने तिर।
सम्झिनी तपाईँले मलाई बिजुती भनेको छ, त्यसो नभन्नुहोस्, मसँग पैसा नभएको होइन, मसँग पैसा छ, अहिले पैसै नभएर चाहिँ हजुरसँग मैले
मलाई औला ठडाएर कुरा गर्ने होइन, मैले हानिदिउँला फेरि जाने। अब
मैले नि कोही बेला त मसँग नि माग्नु पर्ला, म हिँडेँ अहिले सम्झिने, ल हिँड्नु।
माग्नु पर्ला, माग्नेसँग के माग्ने हो? यस्तो बिजेती, यस्तो बिजेती एक नम्बरको। ए बाबा नि पछि खेदेर आने उतानु मान्छेले हेरेछन्, लाज डर कर केही छैन यो भरोला भन्दा डर। उता छोरीले परान खाइछ, यता यसले पैसा मागेर उत्तिकै आज एक दिन मागेको हो र दिनदिनै यत्तिकै हो। बुढी मान्छे, घर नि जान मन लाग्दैन, नजाम पनि कहाँ जाम, मलाई किन यस्तो भयो त।
म त यत्तिकै पानी हाल्छु, सफा गरिदिन्छु। जति राम्रो गरे नि देख्ने होइन, झन् गाली गरे गरे गर्छन्। ए पानी हालेर स्याट स्याटी पुछिदिन्छु, बढारिदिन्छु। म त जति राम्रो गरे नि देख्दैनन्, झन् सफा गर्नु त हो नि।
ए बिना,
हजुर
खै के गर्दैछ? खानासाना पाक्यो कि पाकेन?
के गर्नु, सफा गर्दैछु नि। खाना पाक्छ यति छिटै?
ल्या यहाँ 9, 10 बज्न लागिसक्यो अनि यति छिटै हुन्छ? अब काममा जाने बेला भएन मेरो।
अनि सघाउनु पर्यो नि त घरमा, यहाँ हजारौँ काम यत्तिकै हुन्छ लथालिङ्ग, कोही हेर्ने होइन, सबै काम मलाई नै मात्रै छोडिदिने हो।
ए बाबा के काम छ? एक गाग्री पानी ल्याएर यसो सरसफाइ गरेर खाना बनाउन सक्दैनस्?
एक गाग्री पानी ल्याउन चाहिँ यत्तिकै हुन्छ? उहाँ बनधारा पुगेर 1 घन्टा लाग्ने छ पानी ल्याउने ठाउँ पनि, एउटा धारो जोड्न कोही सक्ने होइन।
अब कसले भन्यो 1 घन्टा लाग्छ बनधारा पुग्न? यहाँ छिट्टो नमार, खै चिया ल्याएन? चिया छैन?
चिया अब बनाउँछु, पूजा गर्छु पहिले अनि बनाउँछु।
ए बाबा कस्तो मान्छे होस् कि यस्तो यत्रो बिहानभरि चाहिँ के गरिस् तैँले?
अनि तपाईँहरूले चाहिँ के गरेको नि? कोही ऊ आमा पनि पूजा गरिदिन्,
म उहाँ पुगेर साथीहरूसँग कुरा गरेर कामको विषयमा कुरा गरेर दुनियाँ गरेर आइसकेँ, लुबु पुगेर आइसकेँ म।
अब त्यही लुबु पुग्ने आउने त हो नि सबैजना। ऊ आमा पनि कहाँ हिँड्ने हो? पूजा यसो पूजा त आमाले गरिदिन सकिन्थ्यो नि, पूजासम्म नगर्दी सबै काम मलाई मात्रै छोडिदिएर हिँड्नुपर्छ सबजनाले गर्नु होला।
पूजा त गर्नु होला नि त आमाले, तैँले सरसफाइ गरिदिन पर्यो नि त घर।
पानी लिएर आउँदै थियो त ऊ गाली गरेर हिँडे,
कस्तो मान्छे होस् कि त, कति लोसेङ गर्छस् कि कहाँ भुल्छस् कि कोसँग बस्छस् पानी धारामा गएर?
प्लेन हो र उडेर गर्नलाई।
होइन दुनियाँले त सबैले बिहानै पूजा गरिसके हुन्छन् 7-8 बजे भित्रै त यहाँ 9-10 बज्न अब 15-20 मिनट छ, खाना खाएर जाम्ला अब कामतिर भनेको अहिलेसम्म चियासम्म बनेको छैन रे।
अब बनाइदिउँला
अब बनाइदिउँला। कस्तो बौलै जस्तो आइमी रहेछ यो मान्छे।
क्या बाउलाई जस्तो नि।
कहिले लखर लखर यो घर सफा गरेको यस्तै आधी ताते आधी पाते के चाहिँ सफा गरिस्?
ए यस्तै हो सफा गर्ने, जति सफा गरे पनि जति राम्रो गरे पनि देख्ने होइन, उल्टै गाली गर्छन् कुट्छन्। म त यस्तै हो, अब त झन् झ्याउ लागिसक्यो मलाई, जति गरे पनि नहुने।
कुट्ने होइन तेरो त गालाको पाटा यताको उता रन्काउने जस्तो रिस उठ्छ। यतिखेरसम्म खानासाना पकाउने होइन, कहाँ भुल्छस् के गर्छस्? पन्ध्रमा दुनियाँ आइमाईहरूसँग कुरा काटेर बस्छस् क्या हो?
त्यो कुरा काटेर त बसे त मेरो अरू केही काम हुँदैन। तपाईँहरू चाहिँ उहाँ 7 बजीसम्म सुत्ने, अनि म चाहिँ राति नै
को 7 बजीसम्म सुत्यो?
यस्तो चिसोमा म चाहिँ राति नै उठेर सबै कुरा गर्नुपर्ने होला। तपाईँहरूलाई चिसो हुँदा हामीलाई हुँदैन?
राति नै उठेर होइन, उठ्न त ठिक छ तर म सँगै उठौँला अरे। ल 6 बजे उठे पनि 5:30 बजे उठे पनि ल सँगै उठेला अरे।
एउटा धारा हालिदिनु न त घरमा, एउटा धारा जोड्नु भनेको अहिलेदेखि होइन, जोड्ने होइन।
कति लाग्छ धारो हाल्न तँलाई थाहा छ?
अनि
मूल पानीको मान्छेले के भने थाहा छ? 70,000 लाग्छ अरे।
लाग्छ 70,000, तपाईँकै 70,000 लाग्ने रहेछ।
कहाँबाट ल्याउने 70,000
ल्याउने नि कमाउने, यत्रो ज्यान भएको के काम त?
कमाउने? तैँले घरमा अलिकति टाइम टेबल मिलाइदिने भए पो कमाएको पनि पैसा बच्छ। बारी नाङ्गै छैन यसै के गर्छ के गर्छ दिनभरि त्यही गाईको पछाडि लाग्ने अनि फर्केर आउने अनि साँझ आयो फेरि त्यो त्यही भात पकायो खायो फर्केर बस्यो, त्यतिले हुन्छ।
के गर्ने त अब?
अनि
त्यो गाईको पछि नलागे पनि दुध यतिकै दिन्न होला त, गाईको पछि पनि लाग्नै पर्यो।
उदुम दुध थुप्रो थुप्रो 2 दरम बेचेर अनि महिनाको 50,000 कमाइछस् नि।
अनि बेचिदिनु नि त अब त्यो दुध नदिने भएदेखि नहुने भएदेखि के गर्न राख्नु त?
5-10 हजार पनि पर्दैन त्यो दुधलाई। अब तेल खाने नुन खाने पनि छैन।
त्यही मलाई कज्याउन मात्रै पाल्या होला होइन त्यो गाई चाहिँ। मैले काम गर्दिनँ भनेर त्यही काम गराउनको लागि मात्रै पाल्या होला।
त्यो गाईलाई पनि सम्मार सत्कार सबै कुराहरू चाहिन्छ के।
ए अब गाईलाई पनि संस्कार सिकाउँछ, मान्छेले त संस्कार सिकेर यहाँ यस्तो गरेको छ।
संस्कार होइन के, सम्मार गर्ने भनेको त्यसलाई पनि कतिखेर टाइम टेबलमा खाने, कुन घाँस खुवाउँदा राम्रो हुन्छ, कुन कुँडो पानी कसरी गर्ने।
खाना दिइ त रहेको छ नि, अब के
लम्पट परेर मर्न लाखन् गाई अनि कसरी दुध दिन्छन् त?
के नमात्रै गर्ने त? अब घरको पनि ऊ सबै पूजासम्म नगरिदिकन छोडिदिएर हिँड्ने सबै मलाई, अनि गोठ पनि सबै मैले गर्नुपर्ने, अनि कतिखेर चाहिँ गर्ने त अब?
ए बाबा बुहारी भइसकेपछि तैँले पूजा गर्ने हो कि 15 मिनट 5 मिनट पूजा गर्न भ्याउँदैनस्?
मैले पूजा आज यता त्यता गरेपछि त यसो खानाहरू त तपाईँहरूले हेर्दा पनि हुन्छ, आमाले हेर्दा पनि हुन्छ, त सबै कुरा मैले मात्रै गर्नुपर्छ के?
ए अब घरमा आफ्नो
बुहारी चाहिँ बुहारीले चाहिँ सबै कुरा मरिहत्ते गरेर ज्यानै फालेर सबै कुरा बुहारीले नै मात्रै गर्नुपर्छ भन्ने हुन्छ र?
अब घरमा स्वास्नी हुँदा हुँदै अब म भात पकाएर बसौँ होइन?
के छोरा मान्छेको चाहिँ हात हुँदैन, खाना बनाउनै हुँदैन भन्ने कुन कानुनमा लेखेको छ र?
कानुनमा लेख्न पर्छ, घरको संस्कार हुन्छ नि
जसले भ्यायो उसैले गर्दाखेरि हुन्छ क्या काम भनेको त।
काम भनेको।
छोरा मान्छे र छोरी मान्छेको कहिले पनि छुट्टिएर हुँदैन काम, मान्छेको मन हुनुपर्छ।
त्यसो भए दिनभरि त मेरो ड्युटीमा जानु त, ड्युटी गर तैँले।
गइहाल्छु नि, ड्युटी गएको भन्दा बर्ता त्यत्रो 4-5 वटा गाई घाँस काटेर ल्याउने, कुरो खुवाउने,
धेरै मुख चलाउँछ क्या, धेरै मुख चलाउँछ, छिटो गएर खाना बना।
मुख छ त अब नचलाएर के गर्नु त? अब मुख नभएको भए चलाउनु थिएन, लाठी बुढी बिहा गर्नु पर्थ्यो नि।
लाती बुढी बाठी भएर खुब गतिलो काम गरेछस्। बाठो पनि अलि चाहिने कुरामा बाठो हुनुपर्छ नि, नचाहिने नचाहिने कुरामा चाहिँ बाठो कल्लेर मुख चलाउने, चाहिने कुरामा एक शब्द बोल्ने ढङ्ग छैन, काम गर्ने एउटा केही ढङ्ग छैन। के हो के हो, दिमाग खराब हुन्छ मेरो त। यो घरमा खाना र खाजा कुर्ने हो भने ड्युटी नै हुँदैन। दिमाग खराब यो आइमाईलाई नि सम्झाएर लाग्दैन।
जति गरे पनि कोही देख्ने होइन, कहिले आमा कहिले छोरो आउँदै झन् गाली गर्छन्, झन् गर्न नि मन लाग्दैन काम पनि। म त ए जेसुकै गरौँ, उनीहरूलाई चाहिँदैन भने मलाई मात्रै के को त, मैले मात्रै गर्नुपर्छ भन्ने हुन्छ र? झन् तातो पानी खानु पर्यो अनि मात्रै खाना बनाउँछु म त। पूजासुजा नि के उनीहरूले चाहिँ नगर्नु पर्ने, म मात्रै के को भ्याइ नभ्याइ गरेर गर्छु। त्यति पूजा बिहान उठेर गरिदिएको भए भइहाल्थ्यो नि। फुत्त हिँड्छन् उहाँ सबै बोकेर, उनीहरूलाई चाहिँ नगरे नि हुन्छ भने मैले मात्रै गर्नुपर्छ भन्ने होइन। तातो पानी खान्छु अनि भात पकाइदिन्छु, नभए गोठा जान्छु म त। आफै मात्रै गर्ने, जे जति मैले गरे पनि उनीहरूले मात्रै गरेको देखिन्छ। बेकारको हुँदो नखाँदाको ज्यान माया मारेर दुःख गर्ने चाहिँ म, अनि भएपछि राम्रो भएपछि चाहिँ अनि उनीहरूले गरेको हुने सबै कुरा। ए गरुन्छन्, यसै नभएको उसै नभएको, उसै कराउँछन् यसै कराउँछन्, आफै गर्छन्। काग कराउँदै गर्छ, पिनास चुक्दै गर्छ, तिनीहरू कराउँदै गर्छन्, झन् म पनि आफ्नै हिसाबले चलिदिन्छु। माया गरे राम्रो गरे पो झन् काम पनि गर्न मन लाग्छ, ल हो न त राम्रो गर्छन् भन्नु। उसै पनि जति गरे पनि देख्दैनन्, नराम्रै सोच्ने हुन्, झन् लु झन् नराम्रै सोचुन्, नराम्रै गरिदिने हो, जस्तोलाई त्यस्तै गरिदिने हो म नि।
सबैका बारी यस्ता हरिया गराए, लसुन लाछन्ती चम्सुरको साग ऊ आलु उमारिसके। आफ्नो बारी बाँझै छ। यत्ना खेतबारी आएर रोप्नु त धेरै परको कुरा हो। उही त्यहीँ दैला मुनि त बाँझो छ। अब यत्ना परका खेतका त मैले त के आश गर्ने र म बुढीले। उफ, जम्मैका घर भात खाए, भाँडा धोइ अरे काममा लाग्ने काममा लगाइसके, घर बस्ने घर बसेछन्। हाम्रा घर अह। उफ, घर बसौँ त अलक्षिणीको एकातिरको गनगन, बाहिर हिँडौँ त्यसैको बाउ भेटिर अचम्मैको गनगन। कहीँ गर नि मलाई भार नदिने भए मैले के चाहिँ गरेर पार लाउने होला। यो नजिकमा यो साइनो चाहिँ कसैले नगाँसुन्, यस्ता यी बेजेतीका खलकसँग त झन् गाँस्दै नगाँसुन्। बरु अलि डाँडा काँडै परै भएको भए जे थो थो एकोहोरो त्यही बुहारीको जति सहनियो सहन्थे, ऊ छोराको त के अरे त्यसको बाउको त सहन पर्थेन नि। परमेश्वरा उफ, रक्षा गरिदिनु, उफ, राम्रो होस्। म बुढी कहाँ कहाँ हिँड्ने के के गर्ने, आया टाउको दुखेर। उफ,
फेरि आमा यहाँ के गरेर बस्नु भयो?
कस्तो निन्द्रा लागेको त।
ए आमै, के गरी बस्नु भएको छ यहाँ फेरि?
ए अब झुन्डेर मर्छु भनेर आएको, नाम्लो ल्याउन बिर्सिछु, त्यही भएर यहाँ कुरेर बसेको छु। अब के गर्ने हो अरू?
किन हो त्यस्तो नचाहिने नचाहिने कुरा बोल्ने?
घर बस्न तेरो स्वास्नीले खप्न सक्न नदिने भई अब घर नबसेर यसो बाहिर काहीँ चौतारा अन्धु गएर बसौँ भने नि तेरो सम्झिन आएर उहाँ पैसा मागेर ए पछि परेर खेदिर उहाँ कहाँ त्यो डरमा मलाई घाँटी थिचेर मलाई मार्ने हो भन्ने मलाई डर भएर पैसा दिएर पठाएँ त्यसलाई। मलाई यस्तो अचम्बिचम यस्तो अचम्बिचम कस्ताको खालमा गएर हात हालिस् तैँले, अरू कहीँ पाथिनस् तैँले।
मैले पाएन कि तिमीले नै हेरेको हो के रे नि?
तैँले मन नपराइदिएको भए तेरो के जान्थ्यो? पारी धुर्बेकी छोरी हेर्दा त मन परिन भनेथिस् त तेरो थुतुनोले।
दुनियाँ कुरा नगर्नुको यहाँ आफू झन् भोक भोकै यहाँ काममा जानु लागेको, उहाँ खाना नि बनाएकी रहन्छ। तपाईँहरूले नि यसो पूजा गर्न हुन्न, केही गरिदिए हुन्थेन, आमा छोरा दुइटै निस्केको भनेर रिसिरहेथे।
रिसोस् त्यो।
तपाईँले भए पनि यसो पूजा गर्दा भए हुन्थ्यो नि त।
तैँले नि मैलाई देख पानी ल्याइदिई तेरी स्वास्नीले पूजा गर्नलाई, बासी पानीले पूजा गरेको थाहा 10 बजे ल्याएर हुन्छ?
ल्याइथिएँ रे त अनि। खै के हो के हो, मन दिमाग खराब, यहाँ भोक भोकै खानासाना पकाएकी रहन्छ, न चिया बनाएको, मलाई दिमाग खराब भएर म यत्तिकै काममा हिँडेको।
जान पर्दैन काम साममा, घर फर्केर हिँड। अब
काममा नगएर के खाने हो र?
जेसुकै खान्छ त्यसको छोरीले लिएर जान्छ त्यसको छोरीलाई। तँलाई लोग्नेलाई काममा पठाउन त ए बाबा एक पाइलो चाँडो उठ्न पर्यो, भात तिउन पकाइदिन पर्यो, खाएर जान्छ मेरो लोग्नेले दिनभरि के गरेर काम गर्छ, अलिकति सोचाइ बुझाइ हुन्न छोरी मान्छे भएर भनेको।
हुनुपर्ने हो के रे? खै के के गर्छौ अब? खै बुवा सासु बुहारी तिम्रो आमाले नि यहाँ गाली गरेर दुनियाँ गरेर बेइज्जती गरेर गइन्, अब तिमी पनि कराउने भन्दै थिए।
नगरेर के गर्ने, कति खप्ने मैले त्यसको नचाहिने नचाहिने तिनी कुरा।
अब के गर्ने त, ल्याइसकियो। अब ल्याइसकेपछि त नकाट्ने नसात्ने, अब यसो मिलाएर आफूले संस्कार दिनु नि, यताउति सिकाउनु नि।
त्यसलाई फिर्ता पठाइदे, मैले सक्दैन भन्नु। मिलाएर संस्कार दिन सक्ने भए तैँले किन दिन्नस् त नि गोरु? तैँले then धेरै स्वास्नीलाई संस्कार त।
म काममा हिँड्ने कि त्यसैलाई संस्कार दिएर बस्ने?
मैले कति बोल्ने, म बुढी मान्छे, म त बोले आँखी हुन्छु त्यहाँ त।
दिमाग खराब।
तेरो मात्रै हुन्छ दिमाग खराब, अरूको हुन्न।
म जान्छु काममा, भयो जाऊ घर गएर बस।
हिँड घर खुरुक्कन,
किन जाने हो र? अब काममा जानु परेन?
उहाँ के छ तातो यति खाएर जालास्, नखाइकन के गरेर जाने हो र?
अब पकाएकै छैन, कसरी खाने हो?
पकान्छ अब हिँड,
अब फेरि आज काममा नगएपछि भोलि फेरि त्यस्तै समस्या हुन्छ।
नजा पर्दैन, छोड्दे काम साम। ए यस्तो चाहिँ अब भोक भोकै काममा हिँड्न पर्ने।
अनि काममा गएपछि के खाने त?
मैले मेरो पाखुरो हुँदासम्म कस्तो गरेर राजा बनाएर राखेको थिएन तँलाई?
नगएपछि राख्नु भएको थियो के अरे? अब के गर्नु त नि, बुहारी त्यस्तै छ,
बुहारी त्यस्तै छ, तैँले त अलार्न पर्यो नि त, सिम्किनाले हान्न सक्दैन, सम्म सम्म 2-3 थप्पड
के हान्नु, गाउँभरि बेइज्जती हुन्न, दुनियाँ स्वास्नी कुट्ने भनेर कत्रो कुरा गर्छन्।
भओस् त बेजेती। आजभोलि त ऊ कता कता कानुनमा पनि के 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 गराइदिन्छ अरे त, छुट्याइदिन्छ अरे त, मन नमिले छुट्ने भन्छन् त आजकलका त।
छुट्न त छुट्ने हो नि, अब ल्याइसकियो बेइज्जती, एक घरबार दुई घरबार गरेर बस्नु त। अनि
आइमाई मान्छेको 1 र 2 हुने, छोरा मान्छेको 10 भयो नि केही हुन्न, हिँड
आमा पनि के के बोल्नुहुन्छ बोल्नुहुन्छ क्या।
केही हुन्न। छोरा मान्छे होस् न तेरो 10वटा घरमा जोडियो नि केही हुन्न, हिँड, डराउनु न म त ल्याउँछु, कन्ने केटी ल्याएर हुल्दिन्छु त्यसलाई, छोड्दे।
सन्चै छौ सम्झना? खाना खाएकै छैन यहाँ। आमा पनि खै कता निक्लिनु भएको नि, बुढो पनि आएर गाली गरेर निक्लिनु भयो, त्यही भएर खाना खाएकै छैन कोहीले पनि। खै नि है, अब उनीहरूले त खान्छन् होला नि उतै, अब गाउँतिर खालि गाउँतिर मात्रै हिँडेर डुलेर मात्रै बस्छन् उनीहरू त, उतै खाएर बस्छन् होला नि आनन्दले, म मात्रै अब भोकभोकै बस्नुपर्ने होला। के गर्ने, तिम्रो त बरु आनन्द छ है, आफ्नो त सासू पनि त्यस्तै छन्, बुढो नि त्यस्तै छन्, आमाको मात्रै कुरा सुनेर उल्टो उल्टो निउ खोज्छन्। तिम्रो बरु कोही बेहोर्नु परेन, आनन्द भयो नि। अब के गर्ने, आफ्नो त यस्तै हो, अब आफ्नो आफ्नो भाग्य हुने रहेछ, अब भाग्यले गर्दा त्यस्तै हो, अब यस्तैमा परियो, के गर्ने अब। हो त, अब भएपछि न साट्न मिल्ने न काट्न मिल्ने भने यस्तो जस्तो भए नि भोगेर बस्नुपर्ने रहेछ। हेर के गर्नु अब, अब के गर्ने त है, छोडेर पनि अब अर्को पनि अब कस्तो होला होला, अब राम्रै होला भन्ने हुँदैन। अब अर्को पनि त्यस्तै पऱ्यो भने झन् एकबाट दुई, दुईबाट तिन, झन् घिन हुन्छ। अब उसले पनि निउ खोज्ने बाटो हुन्छ। अब तँ राम्रो भयो कि भएदेखि, गतिली भयो कि भएदेखि लोग्नेले छोड्थ्यो भन्छ, झन् निउ खोज्छ उल्टै। त्योभन्दा त बरु अब जस्तो भए नि दुःख सुख अब यहीँ भोगेर बस्ने नि, अब के गर्नु। अब बाबुआमाले दिएको, अब बाबुआमाले रोपेको बरपिपल उखालिस भन्छन् क्या र, अब त्यही हो, उखाल्नु हुँदैन भन्छन्। अब त्यही भएर अब जति जे जस्तो भए पनि सहेरै बस्नु पर्यो, के गर्ने त अब। हो नि, अब छोरी मान्छेलाई बुझ्ने परिवार भए नै ठुलो कुरा हुने रहेछ हुन त, अब नबुझेपछि के गर्ने अब। आ अलक्षिण्या बुढी कतै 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 बुढु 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 उफ्रिन्छ। अब उहाँ पहिलीको उहिलेको 50 वर्ष अगाडिको शासन चलाउन खोज्ने, नुहाएर पूजापाठ गर्ने रे, के हो के हो सुनेर साध्य छैन, छोड्देऊ त्यस्ता कुरा नगर, तिम्रै आनन्द छ, बरु 10 बजीसम्म सुतेर बसे भन्छौ। आफ्नो त 4 बजे उठेर उहाँ दैलो पोतो गर्नुपर्ने रे, अनि नुहाएर पूजा गर्नुपर्ने रे। अहिलेको समयमा यस्तो चिसोमा पनि उहाँ 4 बजे उठेर कसले पोत्न सक्छ? 4 बजे उठेर कसले नुहाउन सक्छ त यस्तो जाडोमा? त्यही त, अनि पानी लिन पुग्नुपर्छ उहाँ बनधारामा 1 घन्टा लाग्छ पुगेर लिएर आउनै, काखी गलेर मर्ने जत्तिकै हुन्छ। एउटा डोको किनिदेऊ न, डोकोमा बोक्छु भन्दा पनि लोभाले उहाँ एउटा डोकोसम्म किनिदिन्नन्, काखीमा बोकेर आउनुपर्छ अहिलेको समयमा। के गर्ने नि अब, जस्तो भयो नि भोग्नु परिहाल्यो। अब सहरमा त लगेर राख्छ, यहीँ गाउँमा त यहाँ खुट्टा टेकेर बस्न पाए कस्तो हुन्थ्यो भन्ने र भन्दा पनि अब खुट्टा टेक्न नदिने यस्तो गर्छन्, झन् सहरमा लगेर राख्छ। लग्ने पनि अब उसैको आमाकै कुरा सुन्छन् नि, अब के गर्नु। त्यही त, त्यही भएर अब सहर बस्ने त रहर होइन हेर, अब गाउँमै पनि यहीँ पनि अब दुःख सुख बस्न पाए त हुन्थ्यो, भाग्यको कुरा भने जस्तो छ। सासूले अहिले निक्लेर जा, भरे निक्लेर जा भने भने गर्छन्, अनि झन् अब सहर लगेर राख्छ। अब तिम्रो जस्तो भाग्य सबैको हुनु पर्यो नि, सहर गएर बस्ने, 10 बजीसम्म सुत्ने भाग्य हुनु परेन। त्यही त, अब भाग्यमा लेखेको छ दुःख गरेर गाउँमा त बस्न नपाउने, झन् सहरमा। सबैको एउटै नहुने रहेछ हेर, त्यस्तै हो। हो नि, हुन त अब आफूले सोचे जस्तो नहुने रहेछ। तिम्रो पो आनन्द छ, अब कसैले केही भन्दा नि भन्दैनन्, आफ्नो सुरले 10 बजीसम्म सुते पनि उठे पनि अब बुढाले पैसा खुइँ खुइँ पठाइदिइहाल्छ, अनि खायो, अब बस्यो सुत्यो, त्यही हो तिम्रो काम। अब फोनमा कुरा गरौ बसो, त्यही हो आफ्नो त के गर्ने। अहिले उहाँ कता गइरहेछन् कुनै गाउँतिर, सासू पनि बुढो पनि अहिले फर्केर आएर मार्छन्, अहिले मार्ने जत्तिकै गर्छन्। फोनमा बोलेर बस्दा बस्दै पनि उता फेरि ढिला भइसक्यो। गोठ अनि जानै छ, के के हो के के हो नि काम त। अब गोठमा त अघि नै एकचोटि त घाँस हालिदिएर कुरो दिएर त्यतैबाट गएको हो बन्धारा पानी लिनलाई। अब फेरि अब जानु पर्यो नि अब घाँस कुरो गर्नलाई। भएभरको गाई खोजेर ल्याएको छ, लुबु भोरीको सबै सोरेर ल्याएर 5-6 वटा छन्। त्यो अब म बसिरहन्छ काम गर्दिनँ भनेर मलाई दलाउनको लागि काम गराउन मर्न आँटेका ती सिना जस्ता गाई ल्याएर जम्मा गरेर राखिदिएको छ 6-7 वटा। त्यसलाई अब घाँस कुरो नि गर्न त टाइम टाइममा गरिरहेकै छु। त्यति गर्दा पनि ऊ गरेको देख्दैन, तैँले घाँस पानी नगरेर कुरो पानी नगरेर त्यस्तो भएको भन्छन्। अब म ल्याउँदैखेरि मर्न आँटेको ल्याएको छ त अब कसरी चाहिँ अब मर्न आँटेकोलाई त अब कसरी चाहिँ जगाउने हो त नि? सकेसम्म त अब तैपनि जगाम भनेर ऊ लुबु गरेर भुसाहरू ल्याएर ऊ दाना ल्याएर खुवाइरहेको छु छन त, टाइममा पनि खुवाइरहेको छु है हेर सम्झना, तर पनि फु गर्दा पनि लड्ने भइसक्यो। अब त के भएको भएको नि। अब ल्याउँदै मर्न आँटेको खोजेर ल्याउँछन्, कुन सस्तो छ, म मरे पनि माया नलाग्ने खालको क्या, मरे फालिदिउँला भए खाउँला भने जस्तो गरेर खोजेर ल्याउँछन् मलाई त्यो काम लाउनकै लागि होला। अनि त्यही भएर ओह मर्न लागेको छ, जति खाँदै पनि हुँदैन। अब बिहान एकचोटि कुरोपानी गरेकै हो, अब फेरि गएर कुरोपानी गर्नु पर्यो। अहिले आइपुग्यो भने सासूले मार्छन् फेरि। अब बिहानै उहाँ ए निक्लेर जा भनेर लसार पसार पारेर पिटेर छोडेर हिँडे खानु। बत्ती काट्दै थिएँ, बत्ती काट्दा काट्दै बत्ती नै बोकेर गएँ। उहाँ मैले पूजा गर्न सक्दिनँ रे, उसले बत्ती नकाट्दै भनेर होला। अब गर्न त राजा मरेर राज्य हराउँदैन हेर, गर्न त गरिहालिन्छ नि, दुःख सुख गरिहालिन्छ नि, गर्न नचाहेर हो क्या फेरि। अब गर्नै पर्छ भनेको भएदेखि अलिअलि आउँथ्यो होला गर्नलाई, ए जस्तो पर्छ त्यस्तै टर्छ भने जस्तो गरेर वास्तै गरेन हेर। पहिले अब आमाहरू हुन्जेल माइतमा हुन्जेल जा अब ए यत्तिकै पुग्छ जस्तो गर्ने, आमाले त अब सिक, छोरीले सिक्नुपर्छ सबै कुरा। अब भोलि अर्काको घर गइस् भने दुःख पाउलिस् भनेर भन्थे। अब के गर्नु, ए पाइन्छ दुःख, अहिलेको समयमा कहाँ दुःख पाइन्छ, सुखले बसिन्छ भनेर टेर पुछार लागिएन, आमालाई जित्यो। अहिले आएर यस्तो भोग्नुपर्ने रहेछ, अब के थाहा। त्यही त नि, अब छोरी मान्छे भएपछि त भए सिप त सबै जान्नुपर्ने रहेछ हेर। यति अब त्यो धेरै ठुलो कुरा त होइन त्यो जब बत्ती काट्न, सानै हो हुन त। अब त्यो आफूले लय गरेर नजानेर नसिकेर अहिले त्यतिले गर्दा सासूको कति वचन पनि सहेर बस्नु पर्यो, के गर्नु अब। त्यही त अनि अब के गर्नु, जानिँदैन। अब नजानेपछि अब त म त जसरी पनि सिक्छु भाइ। यसो गोठा जाँदाखेरि पनि गाईहरूलाई बाँध्न चराउन लग्दाखेरि पनि म त यसो बरु सिक्नु पर्यो। सिप भनेको त टपरी गाँस्न भयो, यो बत्ती काट्न भयो, हरेक कुरा सिक्नु पर्ने रहेछ क्या। छोरी मान्छेलाई चाहिने जति सिप त सबै सिक्नु पर्ने रहेछ। पछि गएर अर्का घर गइसकेपछि यति सानो कुराले पनि कति भोग्नु पर्ने रहेछ, कति भनाइहरू सहनु पर्ने रहेछ सानो सानो कुराले। त्यही भएर सबै सिप जान्नुपर्ने रहेछ हेर। तिमी त अब त्यस्तै काठमाडौँमै पढ्यौ, अब काठमाडौँ पुग्यौ, अब उहीँ बसेर अब केही पनि गर्नु परेन। अब गाउँ पढ्नेलाई चाहिँ आफ्नो भाग्यले अब गाउँ पढ्नेलाई चाहिँ धेरै गाह्रो हुने रहेछ हेर। तिम्रो जस्तो कहाँ हो त नि, तिम्रो पो आनन्द छ त, अब कोही छैनन् केही छैनन्। ए बुढो के कोही पनि उस्तै हो, जस्तो आमा त्यस्तै छोरो, आमाकै पछि लाग्ने हो, मेरो केही कुरा सुन्ने होइन, खालि आमाले जे जे भन्यो त्यही त्यही पछि लाग्ने हो।
ल हेर छोरा, यसका कुरा सुनिस् नि, तेरै स्वास्नीका कुरा।
दिक्क लाग्छ मलाई।
तैँले गतिलो कुरा गरे पो तेरा कुरा सुन्ने त, सुन्ने जस्ता कुरा गर्छस् तैँले? तेरा कुरा सुन्नको लागि?
तपाईँले गतिलो भने पो अब मैले पनि गतिलो भन्ने हो त, तपाईँ पनि त्यही भन्ने हो।
दुनियाँसँग हाम्रो कुरा किन काटेर बस्छस् त?
कुरा नकाटेर के गरौँ त, अरूको यति बेलासम्म मजाले साथी सँगैका साथीहरू यति बेलासम्म सुतेर बसेछन् भन्छन्।
घाँस काट कुरा गर्ने ठाउँमा सागपात काट, राम्रोसँग आफ्नो खानापिना बनाउनु पर्यो, टाइममा काम गर, दुनियाँकोसँग आफ्नो घर परिवारको कुरा काटेर तँलाई पुग्छ?
घरको मान्छेले, ठुलो मान्छेले, मूल मान्छेले चाहिँ गर्नु पर्यो नि त। मूल मान्छे चाहिँ ऊ डुलेर यतिखेर आउने अनि मैले मात्रै सबै गर्नुपर्छ भन्ने हुन्छ?
होइन, म बुढीको के आश गर्छस् के तैँले बुहारी? ल भन त।
ए नसक्ने त ल म आफै गर्छु रे, सक्ने त गर्नु पर्यो, त्यति पूजा गर्न सक्नुहुन्न थियो, मलाई मात्रै दङ्ग्याएर जानुपर्छ?
पूजामा भात पकाइदिस् छोरोलाई,
के गर्नका भात पकाउने, पूजा नि गर्न, ऊ पूजा गर्छ भनेर त्यो बत्ती काटेको पनि बोकेर हिँड्ने आफू, अरू छैन।
अरू थिएन भित्र?
मैले भेटिनँ पनि, मैले त पूजा नि गरिनँ, खाना नि बनाएको छैन। मेरो साथीले फोन गरेको थियो, म त बोलेर बसेँ। जति गरे नहुने रहेछ, जति गरे पनि कहिले देखेको होइन।
यस्तो गर्छे तेरो स्वास्नीले, यस्तो गर्छे, यो किन बेरेर हिँड्छस्?
कस्तो मान्छे होस् के त?
तेरो ससुरालीले लगाइदिएको सिफी होला नि यो।
म एक्लैले गर्नुपर्छ, म एक्लैले गर्नुपर्छ के बुहारी भएर चाहिँ सबै ल्याए हुन्छ, ल्याउँदा नि हुन्छ।
अनि को छ त तेरो सौता ल्याइदिउँ
काम गर्नलाई ल्याइदिए के एउटा सौता यसलाई सहयोग गर्नलाई?
एउटा भएको त यहाँ
के एउटा भएको के
कस्तो गरेको छ
मैले
मलाई
अब कस्तो गर्नु।
मात्रै गर्ने।
मेरो छोराको सौता भन्छस् के के भन्छस्? एउटा भएको भनेको के हो? के हो?
म भनेको त एउटा, म एउटा भएको त यहाँ खाना लागिसक्यौ दुईजना भएर, अब अर्को ल्याएर चाहिँ को चाहिँ आउँछ? आँखा फुटेको आउँदैन होला, आँखा नदेख्ने आउँदैन होला।
आउँछन्।
अरे आमा बुढी भइसके, म काममा बाहिर गरेर बाहिर फेर काम गर्न पर्यो।
के चाहिँ गरेर आउनुभयो त बिहानभरि?
ड्युटीमा हिँडिरहेको थिएँ, आमाले घर गएर खाना खाएर मात्रै जाने भनेर
एक ड्युटीमा हिँडेको नि लहर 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 डुलेर अगाएर आइयो होला नि त गाउँतिर गएर।
अगाएर
तेरो बाउले पकाएर राख्दै थिएन होला के रे अगाम्नलाई? उहाँ तेरो बाउ आएर बुढी
बाउ बाउ भनेर मेरो बाउलाई छोएर कुरा नगर्नु क्या,
किन नसुने? तेरो बाउ आएर उहाँ झुत्ती पर पैसा मागेर पछि लगाएर 100 रुपियाँ माग्नलाई ए बाबा दुकुरेको छ मेरो पछि पछि, ल्याउन सम्धि, ल्याउन सम्धिनी, ल्याउन सम्धिनी, ए छैन सम्धि भनेछु, मर्ने जस्तो गरेको त मलाई मार्ने हो भनेर झिकेर पैसा दिएँ मैले यसको बाउलाई।
चाहिने नचाहिने हल्ला कुरा गर्ने। त्यहीको छोरीलाई ल्याएर यहाँ दलाएपछि त मागिहाल्छ नि। म जस्तो भएको भए त 1000 रुपियाँ माग्थेँ म त।
ए त मेरो घरको गोठाली होस्, त्यसो भए किन काम भन त मेरो घरको?
गोठालै जतिको गरेर त राखेको छौ नि तिमीहरूले।
यो दैलो लिपेको ल हेर त, त्यता ओभानै छ यति।
तलब ल्याऊ न त खुइ खुइ।
यो पिँढी चाहिँ कसको हो?
राम्रोसँग काम गर्न त तिमीहरूको आमा छोराले दिनु पर्यो नि। ओ छोरा आएर गिन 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 गरेर दिमाग खान लाग्यो, म त हिँडेँ छोडिदिएँ।
के चाहिँ दिएन के चाहिँ दिएन?
राम्रोसँग काम गर्न दिनु पर्यो नि।
कति चाहिँ कति खराब भएको त तैँले न्युै खोजेको होस् बिना
न्युै खोजेको त हो त, अब के गर्नु, न्यु नखोजे पनि नहुने रहेछ।
यस्तो गरेर न तेरो लोग्नेलाई राम्रो हुन्छ, न तँलाई राम्रो हुन्छ, न तेरा अंश खाने दाजुभाइ अरू छन्, न देउरानी जेठानी छन्।
कति मुख चलाउन जाने कि
अति गर्नु अत्याचार नगर्नु भन्छ नि, अत्याचार त कहिले नि सहँदैन। अहिलेसम्म मैले सहेँ, अब त म त गर्दिनँ, केही पनि गर्दिनँ, म त केही पनि गर्दिनँ।
के चाहिँ अत्याचार भयो तँलाई? ल भन त, म एउटी बुढी या तँलाई घाँडो भएँ?
अब त झन् गरे पनि नदेख्ने हो, गरेकोलाई गरेको भने पो गर्न मन लाग्छ।
अनि तेरो भुँडीमा के हाल्छस् त?
जति मुन्टै टेकेर नखाइ बस्छु, भोकै छु।
तेरो ज्यानले लट्ठी भाँच्न खोजे हो।
सम सम हान के दुई चार लापेटा।
त्यही तिम्रो छोराले हान्नको लागि त मेरो बाबुआमाले दुःख गरेर हैरान गरेर यत्रो बनाएका उनी पनि काम चाहिँ गरेको थिएन।
के गर्न पाएका हुन् त नि? खाना र हौन मात्रै पाएका हुन् तँलाई?
त्यत्रो 4-5 वटा गाईलाई अहिलेसम्म कसले गरेको थियो?
ती गाई कस्ता छन् दाम्लाका भरमा तेरा आँखा फुटेछन्।
ए त्यो मर्नै आँटेको सोरेर ल्याएपछि त मरे फालिदिउँला भनेर फ्रीमा पाएको सोरेर ल्याएपछि त
कसले ल्यायो
ए बा
लगिहाल्छ नि।
फ्रीमा?
80,000 हालेको गाईलाई हेर त त्यस्तो भन्दै।
आइहाल्छ 80,000।
यसले ल्याएर दाम्लामा बाँधेपछि ती गाई दुब्लाएर त्यस्ता भछन्।
हो,
होइन ए बा देउरानी जेठानी छैनन्, नन्द अमाजु छैनन्, एउटा मै बुढी हो, ससुरा उहिले बाटो लगाइसके, यही एउटा पहिल्यै रिजाएर ए यति गरे नि मेरै हो, यति जोगिए नि मेरै हो भनेर गरी खान नसक्ने।
जति गरे नि नहुने रहेछ। घर मिल्नुपर्छ के, घर मिल्नुपर्छ।
के मिलेन?
सबैजना पूर्व पश्चिम हिँडेपछि अनि म एक्लैले चाहिँ सबै गर्नु, म मेरै टाउकोमा मात्रै छोडेर हिँड्ने?
घर मिल्न चाहिँ तैँले के? ए बाबा घरको काम गर्नलाई त एक्लै छेस् त,
राम्रोसँग सम्झाउनु पर्यो। यहाँ बसेर खालि जहिले गाली गर्ने अनि
त एक्लै छेस् त, अनि कसलाई लिएर राख्ने त? त्यही त भन्दैछु त मैले कि
आफूहरू चाहिँ फुत्त निक्लेर जाने। मलाई के थाहा त अब खाना आउने हो कि होइन। म त यो
आफूहरू कस्तो कुरा गर्छ। म काममा हिँड्न पर्यो, आमा बुढी आमा यताउता कहिले के गर्छन् कहिले कता हिँड्छन्, यिनको आश नगर तैँले हेर्ने त त एक्लै होस् त बाबा। त
भए खाने सबै हो, मैले मात्रै खाने होइन।
खाने को सबै हो के?
जाब के मलाई त
तेरो सौता ल्याएर तेरो सौताले खाने हो?
मेरो यो केही पनि अधिकार छैन रे यो घरमा भनेपछि मैले किन गर्ने? तपाईँको आमाको मात्रै अधिकार छ रे यो घरमा, मेरो त केही
निस्केर जा नि त तेरो बाउकोमा।
ए बाबा तेरो नि
पनि छैन रे। अनि मैले किन गर्ने त? दुःख मात्रै गर्ने, म कमाएर जत्तिकै भयो, म त किन गर्ने? म त गर्दिनँ।
तेरो दिमाग छैन, अलिकति अधिकार छैन।
अहिलेसम्म त थिएन मेरो दिमाग,
मुखले मुखले भने त्यो मुखले भनेर हुन्छ?
मेरो दिमाग अहिलेसम्म त थिएन, अब आयो मलाई त।
आमाको शेषपछि तेरो र मेरो लागि हो कि होइन? ल भन त।
ए देलान् नि त, ऊ छोरीलाई देलान्, को कोलाई देलान्, जोसुकैलाई दिउन्, मलाई चाहिँदैन पनि।
अब
म त अत्याचारै भयो, म त
छोरी, मेरा छोरी चाहिँ कहाँ छन् र लर दिने के? मेरा छोरी
खौलान् नि हो। बिहान चाहिँ अनि के भनेको त, तेरो त यो घरमा केही अधिकार छैन, मेरै घर हो, मेरै अधिकार छ भनेपछि त अनि मुखले भन्दैमा व्यवहारले पनि त्यस्तै गरेको छ त।
ए बाबा मुखले भन्दैमा हुन्छ र भने के?
अब
सकिन्न बा, योसँग सकिन्न, यसलाई दुई लपटा हान।
खाना लान दिएकै छ।
अनि
खाना लाउनु दिएको छ सबै।
अब पछि यो खेतबारी यो घर बोकेर आमाले जानुहुन्न।
यो अहिलेसम्म ऊ माइतीबाट ल्याएको, बिहा गर्नु अगाडि माइतीबाट ल्याएको लुगा लाएर हिँडिरहेको छु, खाना लाउन दिएकै छ।
तेरो मर्जीले लाउँछस्, अरू लुगा छैन नि त्यत्र।
कहिले चाहिँ सम्झेर दिएको छ र? उफ तपाईँकै आमालाई किनिदिनु, मलाई चाहिँदैन चाहिँदैन। तपाईँहरूले मलाई अत्याचारै गर्नुभयो। अब म भर तपाईँहरूलाई यस्तो लागेको होला सबै बुहारीले मात्रै गर्नुपर्छ भन्ने लागेको होला। तपाईँहरू जे जे गर्नुहुन्छ गर्नु, म त अहिलेसम्म त सहेर बसेको थिएँ, आज त
अत्याचार त तैँले गर्दैछस् के?
किन थुतुनो मात्रै चलाउँछस्?
मलाई उल्टै रिस उठ्यो।
हान्न दुई तिन लपटा हान यसलाई, सक्दैनस् यी हात के हुन् तेरा?
उता हान तपाईँहरू नै गरेर खानु, जे जे गर्नुहुन्छ गर्नु। म भएर चाहिँ तपाईँहरूलाई आश लागेर तपाईँहरू यस्तो हुनुभएको हो। तपाईँहरू के गरी खानुहुने रहेछ गरेर खानु। म त अब सक्दिनँ, म त अब सक्दिनँ, आउँदिनँ पनि, किन आउने हो र?
ल त जा जा जा, फर्केर नआइस् फेरि। दिमाग खराब कस्तो चाहिँ आइमै हो भने सबैको यस्तै हो कि मेरो मात्रै यस्तै हो कि म त दङ्ग पर्छु भने तरिका के तल आउने हो र?
तल आउन नसकेको के तैँले तल आउन? दुई चार लपेटा हानेर तल आउने।
लगत हान्नु नहान्दै त यस्तो ठाड ठाड चाहिँ हानेपछि कस्तो गर्छ त्यो?
निस्केर गई थुतुनो किच्चाएर लिन जालास् नि तेरी उसलाई, फेरि
जान्न।
त्यसलाई ल्याउने होइन। अब जाओस् त, एकहोरै जाओस्। यस्ता यो अनुशासन नभएका, संस्कार नभएका यस्ता हिन मनुई गनाएका आइमाईलाई ल्याएर यो घर बुहारी बनाउने होइन।
कति चाहिँ दिमाग खराब गरेको होला।
बस्छे त्यसैको बाउको घर आनन्द हाइसन्छ भयो। अब यही हो, राम्रो भयो। तँ निस्केर गई कुचाल लान पर्ने बतासे ल हाइसन्छ भयो भन्ने एक दुई वर्ष बस्ने, त्यसपछि तँ नि एउटा टिपेर जान्छ, त्यसको बाउ आफै मागेर खाने हो, त्यसलाई कहाँबाट पाल्ने हो र? तँ निस्केर गइसकेपछि अनि तँलाई म झ्याइँ झ्याइँ बाजा बजाएर मैले 10वटा गाडी जन्ती लड्ने।
अब म बिहा स्या गर्दैन क्या अब, झ्याइ झ्याइ।
सबै उस्तै हुन्नन्, त्यो एउटै अलक्षण त्यस्ती भयो भने सबै हुन्छ?
एउटा त राक्षसनी जस्तो आएपछि सबै त्यस्तै हुन्।
वंश बढाउनु पर्दैन?
परे छैन।
पर्दैन।
दिमाग खराब।
आफ्नो वंश बढाउन पर्यो, नाति नातिलाई खेलाउन पर्यो।
नाति नातिले खेलाउँछौ भएको एउटा यहाँ बुहारी त यहाँ कत्रो दुनियाँ रनाको मचाउँछ यस्तो बिना कामेको छ।
के खेलाउने त? जम्मा यो जस्ता हुन्छन्।
अहिलेका केटीहरू जम्मै यस्तै छन् के, कोही छैन गतिलो। ठुल्ठुला घरको पढे लेखेको राम्रा मान्छे आउँदैनन् हाम्रो घरमा।
त पढ्न पर्छ नि त, हली भइस् के गर्ने त नि? ऊ बेलामा पढ्न जा भन्दा कट्टु तान्दै गुच्चा खेल्न गइस्। पढेका भए कति राम्रो हुन्थ्यो। अहिले यस्तीलाई ब्याउन पर्थ्यो। त्यही पनि म तेरी आमा छे ल्याउँछु मैले।
नकराउ के तिमी पनि धेरै।
ल आइज, म भात पकाएर खुवाउँछु। गई त सन्च भयो, आइज
जाऊ के जाऊ पकाऊ,
तरकारी काट्दै आइज।
टेन्सन मात्रै हुन्छ।
टेन्सन तेरी स्वास्नीले छोडेर गएर तँलाई टेन्सन भयो होइन? यो आमा बरु घर छोडेर गए तँलाई टेन्सन हुन्थेन? स्वास्नीले छोड
तिमी पनि धेरै नकराउ त आमा, दिमागै टाउको दुख्छ मलाई।
नकराउ। तेरो स्वास्नी कराएको सुन्ने बानी लाहा, आमा कराएको कहाँ सुन्न सक्छ नि यो थुतुनले?
नगर क्या, कति झिझो गर्छन् नि।
झिझो तेरो स्वास्नीले मुख नि नधोइ ल्याएको पानीले म भात पकाउन्न, पहिला पँधेर गएर पानी लिएर आइदे जा, थुतुनो धोएर लिएर आइज।
भित्र अरू पानी नै होला, अरू पानीले बनाऊ।
अरू पानी हिजोको पानीले पका मैले भनेको,
ओके पकाऊ, दिमाग खराब हुन्छ।
बासी पानीले पकाएको खाइन्न भन्ने थाहा छैन? छिटो
साँच्ची अब यहाँ दिमाग खराब भयो। अब यही पानी बोकेर बस्ने होला नि म।
के गर्छस् त अरू? स्वास्नी गइहाली, आमाको भत्ताले पाल्ने बस, अब के गर्छस्?
भरि पानी छ के?
पोल्दै लर उता, त्यो थुतुनो नधोइ ल्याएको पानी हुन्न।
बा अनि केही पनि छैन त भित्र, तरकारीहरू खानेकुराहरू त पकाउने कुरा केही पनि छैन त। अनि न चिया छ, चिया खानालाई चिनी छ, न तरकारीहरू पकाउने कुरा केही छ। गएर लिएर आउनु न कतै गएर।
मसँग पैसै छैन छोरी, मैले कहाँबाट लिएर आउनु? पैसा भए त लिएर आउने।
अलिअलि पैसा त किन हुँदैन हो, भत्ताहरू आएको चाहिँ के गर्नुभयो त नि?
छैन क्या छोरी, छैन, पैसा छ नि छैन।
के गर्नुहुन्छ त नि तपाईँ पनि जहिले पनि पैसा छैन पैसा छैन। एक्लो ज्यान त अनि अब यत्रो घर छ, त्यत्रो खेतीपाती छ, अनि त्यत्रो यसो अलिअलि भत्ता आउँछ, त्यो पैसा त होला, पुर्ख्यौली सम्पत्ति नि भएकै मान्छे हो।
अब छोरी मसँग पैसा छैन। अब म त यसो वल्लो घर पल्लो घरतिर जान्छु, त्यहीँ अब इष्टमित्रहरूले दाजुभाइले दिन्छ, अब दाजुभाइले नदिने अलिक पर भयो भने म त यसो मागेर नि खान्छु छोरी।
सधैँ जिन्दगीभरि मागेर खानु, आफ्नो भएको चाहिँ के के गर्ने, अनि जहिले मागेको मागेर खाने भने जिन्दगी नै मागेर खानु। तपाईँले गर्दा पनि, तपाईँको कारणले गर्दा नि मलाई सासूले त्यति विधि हेपेको हो क्या। तपाईँ खालि त्यही सासूसँग लाज हुँदैन तपाईँलाई सम्धिनीसँग माग्न जानलाई पैसा? सम्धिनीसँग माग्न जानुभएको रे, पैसा मागेर ल्याउनु भयो अरे। त्यही तपाईँको कारणले गर्दा पनि म मेरो घरबार बिग्रियो, म घर छोडेर हिँड्नु पर्यो, सासूले त्यत्रो विधि हेपे। तपाईँको पनि ठुलो हात छ यो मेरो घर बिग्रिनुमा।
त्यो कसको हात छ कसको हात छैन त्यो कुरा जान्ने होइन। तिमी छोरी मैले जहाँ दिएको छ त्यही घरमा गएर घर गएर खाऊ जाऊ, यहाँ के पनि छैन।
जाऊ, मेरो भोलि त्यही घरमै लास होस्, तपाईँ खुसी हुनुहुन्छ मेरो लास भयो भने पनि?
लास भन्ने खुसी भन्ने कुरो आफ्नो ठाउँमा हुन्छ।
आफ्नो ठाउँमा हुन्छ। त्यसो भए म मरोस् त्यही घरमा, मलाई मारे नि मारुन् होइन,
त मार्नु भनेर लए पनि होइन, मार्दा पनि मार्दैन।
मार्नु भनेर लग्न त मार्छु भनेर लगेको होइन नि, तर व्यवहारले त्यस्तै गर्छन्, मार्छन् पनि तिनीहरूले त आमा छोरा मिलेर कुन दिनमा मलाई।
अब त्यो
त्यस्तो हुँदासम्म पनि मार्न खोजिरहेछन् भन्दासम्म पनि त्यही घरमा जा भन्ने कस्तो खालको बाउ हो तपाईँ? त्यही घरमा चाहिँ सम्धिनीसँग चाहिँ के मुखले लाज लागेन तपाईँलाई माग्न जानलाई?
म बुढो भइसकेँ, म बुढो मान्छे, मलाई लाज शर्म केही लाग्दैन। म बुढो मान्छेले मागेर खानलाई।
तपाईँ जस्ता मान्छेले अहिलेसम्म ऊ भारी बोकेर उकालो ओह्रालो हिँडिरहेछन्, तपाईँ त बुढो हुनुभयो,
अब लाज शर्म भनेको त मलाई होइन छोरी, अब तँलाई हो, तँलाई लाग्छ। अब
लागिहाल्छ नि। तिमीले गर्दा अब भएको घरबार पनि बिगारिदिइहाल्यौ। अब ऊ दिनकै ए तेरो बाउ माग्ने मसँग पैसा मागेर लगो भनेर तिम्रो कारणले पनि यो त ए यसको बाउ पनि त्यस्तो छ, अब त्यहाँ गएर पनि के बस्न सक्दिनँ, जसरी पनि यो त दासी भएर पनि यही घरमा बस्छे, काहीँ गएर केही गरेर खान सक्दिनँ, यसको कोही बाउ आमा एउटा बाउ हो, आमा सामा छैन, आमा भए पो दया माया गरेर राख्छन्, अब त्यो बाउ आफै त ज्यान पाल्नलाई ऊ मागेर हिँड्छ, अनि अब त्यो गर त्यहाँ के गरी खाने हो र, यसलाई जे गरे पनि कुटे पिटे जे गरे पनि यही घरमा घोप्टेर बस्छ यो जान्न निक्लेर भनेर त्यति समय हेपेको हो क्या बा तिमीले गर्दाखेरि।
त्यो कसैले कसैलाई काहीँ हेप्दैन।
हेप्दैन,
मैले सम्धिनीसँग
तपाईँले भोग्नु परेको भए थाहा हुन्थ्यो नि हेपेको नहेपेको।
यता सुन छोरी, मैले सम्धिनीसँग त्यतिखेर मसँग पैसा नभएको होइन, उता गएर साइलासँग नि मेरो 1 लाख रुपियाँ आउने थियो, त्यति मात्रै हो र अरूसँग पनि मसँग 50,000 पैसा आउने थियो।
अनि खै त त्यो पैसा चाहिँ,
त्यो पैसा त्यतिखेर चाहिँ मसँग पैसा नभएर
त्यो पैसा चाहिँ खै त अनि त्यसो भएदेखि अनि किन त्यो पैसा नलिएर चाहिँ अनि त्यो पैसा लिएर चाहिँ के गर्नुभयो र? अनि भित्र रासन पानी केही नल्याइकन राख्नुभएको, तरकारी नि छैन, चिनी नि छैन,
अब गएर यता सुन छोरी, खासै भन्ने हो भने म छोरीलाई ढाँट्दिनँ, मसँग पैसा नभएको होइन, छ, तर त्यतिखेर चाहिँ मसँग पैसा नभएर मैले मागेको हो।
छ भए त लिएर आउनु न त, तरकारी सरकारी लिएर आउनु क्या, खाना बनाएर खानु
त्यति कुरा पनि छोरीलाई आएछ मेरो सम्धिनीले।
किन लाउँदैन त अनि त्यस्तो काम गरेपछि?
भोलि त्यहाँ गएर मैले पैसा लिएर आएँ, मेरो हातमा पैसा भयो भने सम्झिनी त पछि लुखुर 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 मैले व्यर्थै भनेको छु सम्धीलाई मैले वचन भनेर त आउँछ नि।
अब आइहाल्छन् नि, अब छोरी नै निकालिसके, अब आउँछन् तपाईँकै घरमा आउँछन् नि पैसा दे भन्दै। तपाईँ जस्तै हुन्छन् नि, खाना नपाएको छन् अनि हेर आउँछन् नि, तपाईँको त्यो 1.5 लाख पैसा देख्ने बित्तिकै लुरुक्क परेर आउने खालको छन्। कति जबरजस्ती छन् मेरो सासू, तपाईँलाई के थाहा? तपाईँलाई त्यो अनुहार मात्रै देख्नु भएको छ तपाईँले त, मैले भोगेको छु नि व्यवहार कस्तो छ भन्ने कुरा त।
छोरी यता सुन मेरो कुरा, अहिले मसँग पैसा छैन, अब पैसा नभएपछि अब कहाँबाट ल्याउनु, पैसा पनि आउने ठाउँमा लिन गएको छैन, आउने माग्यो भने दिन्छन्।
कहाँबाट ल्याउनु?
अहिले छोरीले कसरी हुन्छ, के गरी हुन्छ, मागेर हुन्छ कि अब पैसा छ भने किनेर हुन्छ कि, अब तिमी नै जाऊ।
पैसा मसँग बिटो हुन्छ नि, म अब त्यो घरमा एउटा नोकर जस्तो भएर बसेर उ गरेँ, अब मसँग पैसा हुन्छ, 1 रुपियाँ पैसा भइदिएको भएदेखि म यहीँ तपाईँको घरमा आइरहन्थेँ। म त गाडी भाडा मात्रै भइदिएको भए नि म काठमाडौँ गएर म बरु दुःख गरेर खान्थेँ, एक्लो ज्यान आनन्दले दुःख गर्दै खान्थेँ, बरु यो कसैको कचकच त सुन्नुपर्ने थिएन, आनन्द हुन्थ्यो। त्यही गाडी भाडासम्म मात्रै पनि नभएर म यहाँ तपाईँको अगाडि आउनु पर्यो। अनि फेरि
आउनु त छोरी कसको घरमा आएको, अन्ठाउँ गएको होइन, बाबु घर आउनु एकदम राम्रो छ, ठिक छ। चेली बाहिर कहाँ जान्छ, बाबुको घरमा आउने होइन।
बाउको घरमा नि यस्तो स्थिति भएपछि कहाँ जान्छन् अब? घाटमा, सिधै घाटमा गएर बस्ने त होला नि।
अनि खोला ओह्रालो लाएर कहाँ जान्छ, समुद्रमा जान्छ। त्यो ठिक छ बाउ छोरीको कुरा, एउटा एक आपसको गुनासो गर्नु।
मान्छेहरू किन मर्छन् माइती नसम्झेर भनेको यस्तै भएर मर्ने रहेछन् हो। कहीँ पनि जाने केही गर्ने बाटो नभएपछि मर्ने रहेछन्। घरमा जम त्यस्तो, माइती आमी बाउको ताल यस्तो, अनि कहाँ जाने अब? यसो गरेर खाम जम भनेदेखि आफूसँग गाडी भाडा नि छैन, के गर्ने अब?
अब त्यो ल झुन्डेर मर्ने मर्ने भन्ने कुरो पनि नगर, गर्नु पनि हुँदैन। कुनै बेलामा कुनै चानसमा अब मान्छेको शरीरमा हरेक चिज उत्पादन हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले हाँसो हुन्छ, त्यही मुखमा रुनुपर्ने हुन्छ। त्यही आँखाले हेर्छ भने त्यही आँखा कहिलेकाहीँ आँसु आउँछ। आँसु पनि धेरै प्रकारको हुन्छ, एउटा खुसीको आँसु हुन्छ, एउटा दुःखको आँसु हुन्छ। त्यही मुखले पनि बोल्दा बोल्दाखेरि कहिले रुएर बोल्नुपर्छ भने त्यही मुखले कहिले हाँसेर बोल्ने दिन आउँछ। सधैँ एकनास हुन्छ। अहिले त्यही घरबाट छोरीलाई, मेरो छोरीलाई अहिले निकालेर पठाएको छ, ठिक छ, पठाओस्, केही छैन। तर तिमी सधैँ एकनास हुँदैन, मैले अघि नै भनिसकेँ। अब तिमी घर जानुपर्छ, आफ्नो घर गएर खानुपर्छ। घरभन्दा ठुलो के पनि छैन। जसुकैले जसुकै भनोस्, त्यो सासूले भने भनेर, बुढाले भने भने भरमा कहिले पनि खुट्टा काम्ने होइन।
दिक्क नलाउनु क्या बा, दिक्क नलाउनु।
डर मुठे भयो,
तपाईँको त्यो भाषण चाहिएको होइन क्या मलाई, खानेकुरा चाहिएको, खानेकुरा लिएर आउनु न घर।
मैले त भनिसकेँ।
उसै यस्तो भाषण त कति सुने सुने क्या, सासूको सुन्दा सुन्दा वाक्क दिक्क भएर आएको। अब फेरि तपाईँले फेरि दिमाग खानुहुन्छ। जानु खानेकुरा लिएर आउनु, केही कहीँबाट बाँकी भए पनि लिएर आउनु।
अरू कुरा जान्दिनँ छोरी। अब तिमी आफ्नो घरमा गएर घर गरेर तर खुट्टा टेकेर कसैले हल्लाको भएर नहल्लिकन, कसैले वचन नलाएर लाउँदा नडगिकन, मेरो बाउले मलाई यही घरमा दिएको हो, म यही घरमा गरेर खान्छु भनेर तिमी गर्नुपर्छ, जानुपर्छ। अरूले भने भनेर कहिले पनि नडराउनु, दह्रो मुटु गर्नु, फराक मुटु गर्नु, खुट्टा दह्रोसँग टेक्नु, गरे
त्यही थुतुनो मात्रै चलाउन जानेको छ ऊ, घरमा भित्र एउटा रासन छैन, थुतुनो मात्रै चलाएर खान आउँदैन होला, के गर्नु।
हिँड जाउँ। बरु छोरी पुऱ्याउनु आएको न्यु पनि हुन्छ एउटा, त्यहाँ गइसकेपछि भात पनि खान पाउँछ।
ए घिच्नै बिना मर्या रहेछन् बाउ पनि। कस्तो दिनमा कस्तो चाहिँ बाउ पाएछु हो मैले त सारा संसारमै नपाएको। यस्तै तपाईँको बानी र दिमागले गर्दाखेरि हो क्या मैले दुःख पाएको। दिनदिनै तेरो बाउ आमा यस्तो, तेरो बाउ यस्तो भनेर सासूले 24 घन्टा घोचेर बोलेको। मलाई चाहिँ अब मेरो बाउ छोरा नबोल्नु भनेर आफ्नो बाउ राम्रो सम्झेर भन्छु, तपाईँ चाहिँ जहिले खान नपाएको जस्तो यो अर्काको दुनियाँको घरमा मागेर खानुभन्दा त यत्रो ज्यान छ त, तपाईँ जस्तो मान्छेले त ज्यामी काम गरेर हिँडेका छन् है, एउटा केही गरेर खान सकिन्न? दुनियाँ सधैँ मागेर हिँड्नुपर्छ, गरेर खान सकिन्न?
त जस्तो छोरीले मैले कति ठाउँमा देखाएको छु, बाउ पालेर राखेको छ त, बाउलाई खाँदै छ त।
अब पालेर त राखेका छन् नि, तपाईँले पनि छोरी पाल्नु पर्थ्यो नि, अर्का घरमा चाहिँ किन बिहा गरेर दिएको त नि?
बिहा गर्ने जात भएर उमेर पुगेर घरमा राख्ने,
बिहा गर्ने जात। अब त्यो अर्काको छोरो र अर्काको आमा पालौँ कि तपाईँलाई पालौँ
त्यतिखेर माग्ने आउने बेलामा मसँग एक वचन नसोध्ने, कुरा नगर्ने। आएपछि अब कुटुम्ब आइसकेपछि त चेली माग्न आएछ, हात माग्न आइस त दिनु पर्यो। दिँदाखेरि बा म कसै गरेर जाँदै जान्न, म यहीँ बस्छु, म बिहे पनि गर्दिनँ। अब 17 भाइ छोरो भए चाहिँ अट्नु सक्ने, म एउटा छोरी चाहिँ नअट्ने, म बिहे गर्दिनँ।
भनेर मान्नुहुन्छ होला नि तपाईँले। अहिले अब त्यत्रो मार्न आँट्दाखेरि त जान्न भन्दाखेरि जखनी त्यही घरमा जानुपर्छ भन्ने मान्छेले अनि त्यो बेलामा बिहा गर्दिनँ भनेर मान्नुहुन्थ्यो होला नि तपाईँले।
अहिले पो बिहे गरेर पराई घरमा गयो, बिहे गरियो। त्यतिखेर त कन्याकेटी भएको, त्यतिखेर कन्याकेटी यस अवस्थामा भएको भए त म राख्थेँ, पाल्थेँ।
राख्थ्यौ राख्थ्यौ, आज एक दिन आउँदाखेरि त एक दिन भात खाने केही छैन, झन् ऊ बेलामा राख्थ्यौ। तिम्रो नचाहिने कुरा यो भाषण सुन्नु मलाई छैन, बरु जान्छु म।
ए छोरी पख पख, म पनि जान्छु।
अहिले मलाई धेरै नउठाउनु है, तपाईँको कारणले यहाँसम्म त म पुगेँ, अब यहाँ मेरो जिन्दगी बर्बाद नगर्नु, म मेरो पछि नलाग्नु।
त्यसो नभन नि छोरी, त्यसो नभन, हिँड म पनि जान्छु।
अहिले यहीँ भित्र चाबी लगाइदिन्छु, अनि त्यसो भए तपाईँ नै गएर त्यहाँ सम्धिनीको घरमा गएर काम गरिदिनु, अनि त्यहीँ खानु। त्यसो भए म जे गर्छु गर्छु।
हिँड न हिँड छोरी हिँड, धेरै कुरा नजान। आफ्नो अन्ठो गएको हो आफ्नो घरमा। मैले अघि नै भनेन, के भनेको थिएँ मैले, सुने सकिनँ, बुझे सकिनँ। त्यत्र कुरा गर्दै त्यत्रो कुरा गर्दै भाषण गरे भन्ने।
नचाहिने नचाहिने कुरा। जानु तपाईँ भित्र जानु ल, म बरु चाबी लगाइदिएर यहीँ थुनिदिएर जान्छु। तपाईँ धेर पछि लागेर मेरो उसमा पछि लागेर पनि मेरो घर बिग्रेको हो।
हिँड न हिँड, छिटो हिँड ल, हिँड ल हिँड।
ए मलाई नजिस्काउनु है, तपाईँ फुरुक्क फर्केर जानु, नत्र भए म जाँदिनँ त्यो घरमा। त्यसो भए
ए म छोरी घर जान्छु, छोरीले यत्रो वचन लगाएपछि
अनि के त तपाईँले चाहिँ त्यो घरमा मार्न आँट्दासम्म नि त्यही घरमा जानुपर्छ भनेर मलाई भन्न आउनी, अनि के भन्छन् त नि?
आफ्नो छोरी घर जानु पाउँदैन।
जान पाउँदैन। देख्नु भएको छ नि त सासूको व्यवहार कस्तो छ भनेर। त्यस्तो हुँदाहुँदै पनि फेरि पछि पछि लागेर जानुपर्छ।
जस्तै भए पनि त्यो यता सुन छोरी मेरो कुरा, जस्तै भए पनि सासूको व्यवहार भए पनि ज्वाइँको व्यवहार भए पनि भोलि त सम्पत्ति खाने को त भन्दाखेरि छोरी नै हो, अलि खाने होइन। अरू पाइलटै भए पनि डक्टर भए पनि जति भाषण छाटेर हिँडेको पनि लाटै भयो भने छोरालाई दिने हो, अरूलाई दिँदैन। अहिले सासूलाई गाली गरेर हुन्छ? यो बुहारी पनि कस्तो खालको बुहारी बिहे गरेछ मेरो सम्धिनीले, मेरो छोरी त हो नि, कुरा भने एउटा कुरो पनि नबुझ्ने, मेरै घरमा बस्छु नि त अब।
सकिस् खाएर भात थप्थिस् कि?
सक्यो, थप्थेन, पुग्यो अगाए।
तेरि स्वास्नी हुँदा 10 बजीसम्म पाक्थेन, यी हामी त 8 बजे नि पकाएर घर धन्दा जम्मै भ्याएर दैलो पोतो कुचो कसेर पूजापाठ भ्याएर पकाएर नि सक्छु त यी म त।
सक्छौ के अरे, अब सिकाए भए हुन्थ्यो।
मैले सिकाउँछु, त्यसको आन्द्राभित्र बसेर सिकाउने हो मैले। थुतुनोले भनेर टेर्ने खालकी हुन परेन।
आन्द्राभित्र चाहिँ होइन, दिमागभित्र चाहिँ पसेर, मनमा पसेर
मनमा बसेर यति बेला खान दिएपछि आरामले आधी घन्टा त पनि बस्छस्, आराम गर्छस् एकछिन, खाँदा बित्तिकै दुःख गर्दा नि कोहो हान्छ।
के गर्नु त नि, अब सबैको परिवारले सबै कुरा बुझ्दैन रहेछन्।
थुतुनो किचाएर लिएर जान मर्लास् र फेरि तेरो मैले फेरि
जान्न के लिन जान्न, अब आइज भनेको के अरे हिजो फोन गरेर
किन तेरि आमालाई किन बनाएर मरिस् त फेरि?
कस्तो छन् के, अनि त्यसलाई नआइज भन्ने,
मरिगएस् त्यही बिना होइन? थुइया थुइया, त त थुकेर हिँड्ने जस्तो छस् त, थुक्क जुनी
कति दिमाग खराब गर्छन् कति।
गिद्ध फोहोरी स्वास्नी बिना मरेको हैछ। छ्या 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 छ्या।
जति त ल्याएन त्यस्तै हो क्या आमा,
के ग्यारेन्टी छ तँलाई? माथि बिनाको बुहारी हेर कस्ती छे, तेरी स्वास्नी जस्ती छे। लाज शर्म नभएको
जे पाए त्यही बोल्छन्। त्यतिखेर बिहा नगर्दै भए हुन्थ्यो कि त।
के एउटासँग भिराइदिए भनेर अब त्यहीसँग तँलाई के मौनी मन्त्र लगाइछ क्या तेरी आमाले?
तिम्रो जमानाको जस्तो होइन क्या अहिले, अब मुद्दा हाल्छन्, दुनियाँ हुन्छ, समस्या हुन्छ,
जेसुकै होस् त
पागल गराउँछन्,
मुद्दा हाले नि जान्छ निस्केर।
त्यही पनि आउँदैन होली।
लाज शर्म नभएको थुक्क यस्तो गोरु यस्तो गोरु।
कुरा त हुन पर्यो क्या अरे नि, के हो आफ्नो परिवारसँग कुरा गर्दा नि त्यत्रो गोरु र सोरु भन्नु, कस्तो
तेरो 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 परिवार हो? कहाँको तेरो परिवार हो? कहाँको तेरो परिवार हो?
दिमाग खराब नगरौ के।
लाज शर्म नभएको झन् हो त नि, अब निस्केर गयो, अब आइसन्छ भयो, अब अर्की भने जस्तै बुहारी ल्याएर हुलम्ला भनेको त हिजो फोन गरेको हो के रे?
जस्तै बुहारी ल्याए पनि त्यस्तै हो।
त्यही खाने र आउने मात्रै चाहिएको रहेछ तँलाई नि स्वास्नी, होइन?
कसले भने त्यस्तो?
त्यही त चाहिए रहेछ र त्यही खोज्न गयोस् त।
टेन्सन नगर अब क्या, अब म काममा निस्किन्छु।
जिन्दगी नि पाएको रहेछ कुकुरको जस्तो,
जे पनि त्यही नभन, तिमीले कुकुर जस्तो किन जन्माइथ्यौ त?
अलि गतिलो होला भनेर पाएको, यस्तो उही बेला घाँटी अटाइदिन्थेँ म त।
अठायो भए भइहाल्थ्यो नि। गएँ म त,
बेरै भएको छैन त, यति छिटो किन जान पर्यो?
जान्छु क्या उता, अब साथीहरूसँग भेटघाट हुन्छ के हुन्छ,
यहाँ बस रुक, तेरो ससुराली जाम्ला भनेर मरेको होला, मैले अब हुल्दिनँ तेरी स्वास्नीलाई।
जान्न म ससुराली। ससुराली जाने होइन म, अब ऊ त्यहाँ केटाहरूसँग भेट हुन्छु अनि त्यहाँबाट त्यतैबाट जान्छु।
किन भेट्न पर्यो दुनियाँ ती गाँजा खानिस खान्नन्, खान सिकेछस् क्या तैँले नि?
गाँजा खान्नन्। कसले भनेको गाँजा खान्छ भन्नु? कसले भनेको गाँजा खान्छन् तिनीहरूले भनेर?
त्यहाँ बाटोमा पुत्ताएर बसेको मैले देख्दिनँ?
सबिन र रबिनले कहाँ खान्छ?
किन खान्न?
उनीहरूसँग भेट्ने हो म।
ठसठसी गनाउँदै हिँड्छ त,
हिँड्दैन, नहुने कुरा। मेरो साथीहरूले कोहीले पनि खान्नन् त्यस्तो। तिम्रो यस्तै किचकिचले गर्दाखेरि कोही नि बस्न मान्दैन कि तिमीसँग।
बस्न मान्दैन,
ओ बिदा पो आइछ नि त,
बोलाएर पो मरेको रहेछ त।
बोलाएको होइन कि मैले?
किन आइ त यो, किन आकियोस्? लाज शर्म छैन यति यति तेरो बाउ त धन्दा पनि बेसरमा कि रहेछ क्या यो त।
आयो आफ्नो घरमा आउनु पऱ्यो भने आइहाल्यो, के भयो त अनि? न त्यस्तो नगर के,
आफ्नो घर सम्झेर काम गर्छ यसले,
अब गर्न पर्यो नि।
आफ्नो घर त्यसै हुन्छ? जब एक चिज सिन्दुर बेचेर खान बल्की कि होस् क्या त, एक चिम्टी सिन्दुर हाल्दैमा कसैको घरमा गएर अधिकार लाएर घिच्न तेरो भुँडी फुट्न तँलाई शर्म आउँदैन?
हौ यस्तै भन्नुहुन्छ र म छोडेर हिँडेको क्या, तपाईँले जहिले त्यस्तै भन्नुहुन्छ र।
किन आइस् त नि? हामी त गए,
सुन्नुभयो तपाईँको आमाले के भन्नुहुन्छ? आज त सुन्नुभयो होला नि, आमाले त्यस्तो भन्दैनन् भन्नुहुन्छ त।
हामी त गए आनन्द भयो भनेर बसेको, त किन आकियोस्?
तपाईँकै छोराले फोन गर्नुभयो थियो, त्यही भएर
यसको पनि थुतुनो गतिलो छैन के?
न तल के मैले बोलाएर मात्रै आएको होस् र तँलाई आउने मन थिएन।
यसको बाले खान्दिन सकेन, उही आफै मागेर खान्छ। अब यसलाई नि न्यु चाहिएको थियो, बोलाइदिए मजा धाम जस्तो भयो थियो, तैँले बोलाइस्।
ठिकै छ के भयो।
हेर
अब सुध्रेर काम गर है बिना।
गरी त रहेको थिएँ नि,
अबबाट मेरा घर यहाँ यसो तेरो स्वास्नीलाई तैँले राख्ने होस् कि अहिले छिनोफानो गर।
गरेको तेरो गरेको भएन के त्यस्तो,
बिहान 5 बजे बिस्तारा छोडेर उठेर पँधेर गएर पानी ल्याएर यहाँ 6 बजेभित्रमा कुचो दैलो पोतो सबै सक्नुपर्छ।
बुझिस्?
बस्छस् कि बस्दिनस् त्यति गरेर? नत्र निस्केर जा, पिर छैन हामीलाई।
गरी त रहेको हो नि। कोही दिनमा त अब हामीलाई पनि काम गरेर गाह्रो हुन्छ अनि ढिलो उठिन्छ त, अब सधैँ एउटै गर्न सकिन्छ?
8 बजे गरेर हुन्छ? तेरी स्वास्नी लिएर जा, गइहाल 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 गइहाल, तेरी स्वास्नी लिएर जा।
गर्छु बस्छु भन् के आमासँग।
गरेकै त हो त अनि,
त्यस्तो गराइले भएन के, अस्ति कस्तो गर्थेस्?
यी आज मैले मेरो छोरालाई 8 बज्न नपाइकन त गएदेखि मैले भात पकाएर
सधैँ त अब कोही बेलामा त अनि दिनभरि अब
आमाले त भ्याए त ऊ।
खुवाएर
भ्याइहाल्छ नि। उहाँ गोठमा चाहिँ अर्कैलाई घाँस हाल्न लगाएको छ अरे, पानी तपाईँले ल्याइदिनु भयो होला, अनिखेर त्यही घरको मात्रै पकाउनु, सुस्ता पकाउनु मात्रै त जसले पनि सक्छ
गोठा तेरो बाउ आएर गरिदियो गोठा अर्कैले
गोठमा चाहिँ अरूलाई नै उहाँ घाँस हाल्दै भन्नुभएको थियो अरे।
को
बिहान टाइममा उठेर सरासर आफ्नो काममा ध्यान दिने, दायाँ बायाँ अरूसँग नबोल्ने, यताउति नगरेर आफ्नो काम सक्ने हो भने भ्याइन्छ के बिना।
गरेकै त हो नि।
यसको बाउ आएर गरिदियो होला नि त गोठा।
त्यो अस्ति एक दिन चाहिँ त्यो ढिलो भयो भनेर दिनभरि काम गरेको हुन्छ, थाकेको हुन्छ, कोही बेला त ढिलो भइहाल्छ नि कोही बेला।
एक गाँस भात खान्दे कुकुरलाई झैँ चे गर, तेरो बाउ आएर गरिदिन्छ तेरो गोठा।
अब म त काममा हिँडेँ, अब तिमीहरू कुरा गर।
यहाँ वर्की पार गर नत्र तेरो स्वास्नी लिएर निस्केर जा, कोही चाहिन्न मलाई।
के वार्की पार गर्ने, तिम्रो बुहारीसँग आफै कुरा वार्की पार गर न।
गर्दैन म आफै कुरा, मैले बोलाएर आएको नि होइन। कुकुर पनि चे भनेपछि आउँछ, यसका बाउ छोरीलाई चे पनि भन्न नपर्ने।
बिना
फुत्त फुत्त आफ्नो मन लाग्ने यसको।
माफी मागेर भन् के, म गर्छु अबदेखि काम भनेर भन्दै।
गर्छु त नि, अब गल्ती गरिहालेँ गइहालेँ।
यही हो बोल्ने तरिका? सासु म तेरो ढोक गरेर भन्, ढोक गर्छ यसले मलाई कुनै दिन।
गर्नु केही जान्थेन के खै।
यसको छोरी हुँ कि बुहारी हुँ म यसको?
उहिलेको शासन चलाउने जहिले पनि
जहिलेको शासन पनि सासूलाई ढोक गर्ने शासन जुगौँ जुगसम्म चल्छ।
तपाईँको बेहोराले मात्रै नगरे हो, मैले पहिले त गरेको थियो त।
न बुहारीलाई ढोक गर्नु छ न सासूलाई ढोक गर्नु छ।
ढोक गरे पनि तपाईँहरूले कुनै दिन ढोक गरेकी छे भनेर देख्नु भएको होइन, त्यही भएर म त झन् गर्नै छोडिदिएको हो। जहिले ढोक गरे पनि
तेरो स्वास्नी पहिले
दुनियाँसँग कुरा काट्ने, दुनियाँसँग यही घर परिवारको कुरा काट्ने, अनि फेरि यही घर चाहिने तँलाई पनि, अनि दुनियाँभरको कुरा काटेर बस्ने, उता पँधेरो गयो हुँ आइमाईहरूसँग दुनियाँका कुरा काट्दै बस्ने, गोठा गयो उतै घाँस काट्नेतिर उतै चाहिँ भुल्ने, त्यस्तो गरिस् भने चाहिँ फेरिबाट अब गतिलो हुन्न।
नगरे पनि मैले आमाले नै बाध्य बनाएको हो त्यो कुरा गर्नलाई। ल भइगयो न त, अबदेखि नगरौँला।
यो हिसाबले भनेर हुन्न, राम्रोसँग भन्ने। यहाँ
सधैँ गरेकै त हो नि काम, कहिले चाहिँ नगरेको थोर।
किन भित्र छिर्छेस् लुत्ता लाएर? तेरो बाउले त तेरो तँलाई नअटाएर पठाइदियो, मेरा घर किन छिर्छेस्?
अब घाँस काट्न जान्छु।
मर जा, उतै बासो लाएर मरे नि मरमा त रुँदा नि रुन्न।
मरे त खुसी हुनुहुन्थ्यो होला नि तपाईँ।
खुसी त हुन्छु म त, यस्ता अर्घलाई आइमाई बाँचेर नि काम छैन।
ल म नि काममा गएँ,
जा त्यही स्वास्नीको पछि पछि जा घाँस काट्ने, तेरी स्वास्नीको हात दुख्ला।
पछि पछि जान्छु भनेछु र म यताको बाटो जान्छु, त्यसो भए तिमीलाई त्यत्रो शङ्का लाग्छ।
कर्साबारीबाट घुमेर जा त्यही स्वास्नीको कहाँ मोर।
फेरि जता जे गरे पनि तिमीले शान्ति नदिने भयो क्या आमै?
लाज शर्म नभएका चुप्प लागेर बस, काममा जान पर्दैन आज।
के फाल्टु फाल्टु बोल्छ भने किन नजाने? यत्रो दिन भइसक्यो काममा नगएको, यहाँ अब पैसा छैन साथमा।
छैन यस्ता जाबा अलक्षिणी बुहारी, यस्ता जाबा स्वास्नीको लोही मुते पो छोरो भएपछि के।
गएँ म त।
जा जा जा, तेरी स्वास्नी रोइ होली फका।